तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी अत्यन्तै विशेष विषयमा विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। राष्ट्रको चौथो अङ्गको रूपमा परिचय बनाएको पत्रकारिता जगत काहीँ संविधानमा उल्लेख त छैन राष्ट्रको चौथो अङ्ग भनेर, तर बेलायतको संसद यस्तो थियो कुनै समयमा जुन संसदले केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक जम्मै गर्न सक्थ्यो भन्ने त्यो दृष्टान्त हामी सुन्छौँ र त्यही संसदमा एकजना सांसदले प्रेसलाई राज्यको चौथो अङ्ग भनेर बोलिसकेपछि विश्वव्यापी रूपमा नै भनिन थालियो। त्यो काहीँ कतै संविधानमा उल्लेख कुरा होइन। राज्यको चौथो अङ्गको दायित्व के हुन्छ, उसले निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ, त्यो प्रश्न छ। तर नेपालमा प्रेस र पत्रकार भन्दा बित्तिकै आम मान्छेभन्दा माथि भनेर परिभाषित गरियो। उनीहरूले जे गरे पनि छुट, केही गर्यो ए पत्रकार हो, प्रेस हो, क्यामेरा छ, कलम छ, यो भाष्य कतिको उपयुक्त हो? र नेपालमा अहिले प्रेसमाथि, पत्रकारितामाथि जुन किसिमको बहस भइरहेको छ, योभन्दा पर गएर विश्वव्यापी रूपमा प्रेसको भूमिका, प्रेसको औचित्य र प्रेस जसरी इमर्ज भएको थियो र जुन तरिकाले राइजिङ भइरहेको थियो, अहिले डिक्लाइनको अवस्थामा विश्वव्यापी रूपमै देखिएको छ। विश्वका चर्चित सञ्चार गृहहरू डिक्लाइनको अवस्थामा छन् र नेपालमा पनि त्यो रोगबाट अछुतो भएको देखिँदैन। वास्तवमा यस्तो किन भइराखेको छ? बरु प्रतिबन्धित मिडियाहरू आज विश्वमा रोजाइका मिडिया बन्न थालेका छन् र हिजो राइजिङ भएका मिडियाहरू किन यसरी डिक्लाइन भइरहेका छन्? कान्तिपुरसम्म आएर आज हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अर्थराजनीतिका ज्ञाता एवं पूर्व मन्त्री दीपक ज्ञवाली हुनुहुन्छ। उहाँले पत्रकारिता जगतमा देखेका, भोगेका र अध्ययन गरेका विषयमै आज हामी उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म पूर्व मन्त्री एवं अर्थराजनीतिका ज्ञाता जलस्रोतविद दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
आज अलिकति फरक विषय यहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु। अर्थराजनीति, जलस्रोत, अब समसामयिक राजनीति यहाँका विषयभित्र पर्थे, तर आज पत्रकारिता जगतसँग जोड्दैछु। यहाँको अध्ययन अनुसन्धान र यो जुन त्यो त फराकिलो दायरा छ त्यसमै बसेर मैले यो प्रयास गरेको हो। जुन तरिकाले प्रेसको मैले अघि पृष्ठभूमिमा भने, त्यसको भूमिका, त्यसको कर्तव्य, त्यसले निर्वाह गर्नुपर्ने विषय एउटा होला, तर प्रेस भन्दा बित्तिकै विश्वमै आम मान्छेभन्दा फरक, हामी चाहिँ सामान्य मान्छेभन्दा फरक हौँ, हामीले जे गरे पनि हुन्छ, हामीमाथि न राज्यले कानुनको शासन लाउन सक्छ, न पब्लिकले हामीलाई केही गर्न सक्छ, हामीलाई केही गर्दा बित्तिकै त प्रेस स्वतन्त्रता हनन हुन्छ भन्ने जुन किसिमको न्यारेटिभ बनेको छ नि, यो किन बन्यो? यो प्रेसमाथि अब सबैको आफ्नो अधिकार होला, क्षेत्र होला, त प्रेस भन्दा बित्तिकै हामी त प्रेस हो है, हामीसँग क्यामेरा छ, हामीसँग मिडिया छ भन्ने यो भाष्य विश्वव्यापी रूपमा किन बन्यो होला? यो देखाएर सबलाई किन तर्साउँछ प्रेसले, मिडियाले अथवा प्रेससँग सम्बन्धित व्यक्तिले? मैले यहाँबाट सुरुवात गरेँ,
हो, अहिले हामी यो प्रेसको चाहिँ नि उतार चढावको चाहिँ नि अनेक पोजिसनमा हामी हेरिरहेछौँ त्यहाँ जाउँला है।
त्यहाँ जाउँला हामी, पहिला मैले यहाँबाट सुरुवात गरेँ।
तर कता कता चाहिँ नि कस्तो भइदियो भने प्रेस भनेको चाहिँ नि साँच्चैको प्रेस नभएर होइन, एउटा राजनीतिको चाहिँ अङ्ग हुनु पुग्यो कि एक किसिमको भन्ने बेला तपाईँले नै भन्नुभयो चौथो अङ्ग भन्ने होइन, त्यो गलत गलत भाषा हो त्यो, फ्रान्समा आएको शब्द हो त्यो फोर्थ एस्टेट भन्ने। त्यहाँ चाहिँ नि पादरी एउटा, एरिस्टोक्रेट अर्को होइन, आर्मी अर्को, र यो चाहिँ नि नागरिक समाज भने हो त्यो वास्तवमा होइन।
प्रेस भनेको फोर्थ स्टेट भनेको एस्टेट, एस्टेट ए
फोर्थ एस्टेट, स्टेट होइन, एस्टेट, एस्टेट भने जमिनदारी राज्य होइन, फोर्थ एस्टेट भने हो त्यो है। त अहिले आएर कस्तो भयो भने पछि चाहिँ त यो त एक किसिमको राजनीतिको चाहिँ नि मुख्य एउटा अङ्ग जस्तो नै हुनु पुग्यो क्या, यहाँ मात्र होइन बाहिर पनि होइन, तथाकथित प्रजातन्त्रहरूमा भनौँ होइन। त्यहाँ म तपाईँलाई एउटा इन्ट्रेस्टिङ उदाहरणहरू सुरु गरौँ न। हामी तल इमर्सन कोर्स चलाउँथ्यौँ क्या 20 वर्ष जस्तै अगाडि, 20-25 वर्ष अगाडि। अनि त्यहाँ चाहिँ नि यङ मान्छेहरू हुन्थे, राम्रो काम गर्थे, समाजशास्त्रको चाहिँ नि युनिभर्सिटीमा नसिकाएको पक्षहरू बारे चाहिँ नि हामी त्यहाँ क्लास लिन्थ्यौँ होइन। 4 महिना चल्थ्यो, हप्ता हप्ताको कोर्स हुन्थ्यो। अनि त्यसमा चाहिँ नि कस्तो हुन्छ भने एउटा समाजशास्त्रमा सिकाउनु पर्ने एउटा के हुन्छ, सर्वे, एउटा फर्मल सर्वे गर्ने क्वेसनहरू आफ्नो ठाउँमा हुन्छ, तर यो की इन्फर्मेन्ट इन्टरभ्यू भन्ने हुन्छ क्या, या फोकस ग्रुप डिस्कसन। त्यो की इन्फर्मेन्ट इन्टरभ्यू भनेको भने कुनै त्यो विषयको जानकारलाई इन्टरभ्यू गएर गर्ने होइन, र त्यसबाट चाहिँ त्यो के के समस्या रहेछ भने त ऊ त भोगेको हुन्छ नि त्यहाँ होइन। त यस्तै एउटा के विषय थियो मैले बिर्सेँ, सायद ट्रान्सपोर्टको थियो कि के हेल्थको थियो इस्यु है कि। अब त्यस्तो हो भने त अब ट्रान्सपोर्ट हो भने गएर बस ड्राइभरलाई सोध्नु पऱ्यो होइन, त्यो बस स्टपमा बसेर प्यासेन्जरलाई सोध्नु पऱ्यो। हाम्रो त्यो आशय थियो र त्यसै अनुसार एउटा होमवर्क दिएको थियो क्या। त त्यहाँ अनेक विद्यार्थी हुन्थे, त्यहाँ चाहिँ कोही लका ग्रेजुएट हुन्थे, कोही इन्जिनियर हुन्थे, कोही हुन्थे। त्यहाँ एउटा महिला चाहिँ नि पत्रकार हुनुहुन्थ्यो, अब कुन चाहिँ पत्रकार नभनौँ ठुलै है। त्यो एसाइनमेन्ट दिएकोमा अब सबैले राम्रै गरे होइन। कोसित इन्टरभ्यू लिए भनेदेखि चाहिँ नि त्यस्तै बस ड्राइभरसित, क्लिनरसित, त्यो यो टायर पङ्चर बनाउने ठाउँमा चाहिँ गयो, राम्रै गरे क्या। हाम्रो पत्रकार महिला विद्यार्थीले के गर्नुभयो थाहा छ? मन्त्रीसित टाइम लिएर उहाँ मन्त्रीको इन्टरभ्यू लिनुभयो, यातायात मन्त्रीको। त्यो अलिक खतमै इन्टरभ्यू थियो, त्यसले केही दिएन। तर तुरुन्त मन्त्री यातायात भन्ने बित्तिकै मन्त्री कहाँ जानुपर्ने कस्तो विद्यार्थी, र त्यो टाइम दिने फेरि कस्तो मन्त्री। एउटा इमर्सन कोर्सको विद्यार्थी हो, कुनै ठुलो कुरो होइन यो, कुनै चाहिँ नि अमेरिकाबाट आएर पिएचडी यातायातमा गर्ला भन्ने एउटा कुरो होइन, साधारण एउटा कोर्सको हप्ताको कोर्स थियो त्यो पनि होइन। भने भन्नुको मतलब चाहिँ नि यो अब भाउ कति बढेको भने मैले देखाउन खोजेँ क्या।
एउटा इन्टर्न जस्तो भनौँ न हो।
अनि इन्टरभ्यू लिने त छँदैछ है, तर इन्टरभ्यू दिने कस्तो त्यो मन्त्री होइन, तुरन्त उहाँले पाइहाल्नुभयो टाइम। म पढाउने, म कोर्सको चाहिँ पढाउने, म एउटा ज्ञाता, मैले टाइम मागेँ भए म पाउनु थियो होला मन्त्रीको।
त्यहीँनिर फेरि अर्को कुरा पनि हुन्छ है, मैले जोडिहालेँ। त्यहीँनिर केटा मान्छे पत्रकार हुन्थ्यो र उसले फोन गर्थ्यो भने पनि नपाउन सक्थ्यो, त्यो पनि हुन्छ त्यहाँ।
हुनसक्छ अब त्यो होला, त्यो पाटोमा म गइनँ।
किनभने हामी भोगिरहेछौँ नि त, अन्तर्वार्ता कतिसँग माग्दा हामी पाइरहेको छैनौँ।
अच्छा ओके, भनेपछि यो कस्तो देखियो भनेदेखि यो एउटा विकृति नै हो क्या, यो राम्रो चिज होइन। किन त्यस्तो भयो त होइन? मन्त्री जस्तोले यातायातका नेपालमा यावत समस्या छन् है, तर एउटा कोर्समा एउटा सानो कोर्सको पेपर लेख्न पर्ने, दुई पानाको पेपर लेख्न पर्ने विद्यार्थीलाई है उहाँले कसरी समय दिनुभयो होइन?
समय दिनु तयार भयो
यो विकृतिको एउटा जरो, यो एउटा उदाहरण मैले तपाईँलाई दिएँ है। अब कुरो कहाँबाट जाउँ भनेदेखि अलिक पछाडि नै जानुपर्छ क्या। यो नेपालमा यो अहिले भइरहेको चाहिँ नेपाल मात्रै होइन क्या, यहाँ मात्रै भए त अब संसारमा राम्रो छ, ऊ त्यस्तो गर त्यस्तो गर, फ्रान्समा यस्तो गर, जापानमा यस्तो गर भन्न पाइन्छ है। अहिले डिक्लाइन छ संसारभरि नै, त्यसको समस्त प्रेस जगतै अहिले चाहिँ डिक्लाइनमा छ है।
समग्र प्रेस जगत,
अब डिक्लाइन केमा भनेदेखि त्यो ओह्रालो लाया चाहिन्छ, यो जसलाई मेन स्ट्रिम मिडिया भनिन्छ नि होइन, बिग मिडिया हाउसमा मूलधारका पत्रिका भनौँ, त्यो छापा होस्, टेलिभिजन होस् होइन।
बिग मिडिया, मूलधारका मिडिया,
अब तपाईँ आफ्नै घरमा नोटिस गर्नु होला, अब तपाईँका अलि तपाईँभन्दा कान्छा अलिकति भाइ बहिनीहरू इत्यादि पत्रिका पढ्छन्, मैले देखिरहेको छैन, मेरै यहाँ यतापट्टि वरिपरि हेऱ्यो भने पत्रिका पढ्ने त म कमै देखेँ, तर तिनीहरू वेल इन्फर्म छन्, उनीहरूलाई के भइरहेको छ राम्रै जानकार छन् तिनीहरू है। टेलिभिजन हेरे पनि म देख्दिनँ, म आफै टेलिभिजन आजकल हेर्दिनँ। ठ्याक्क 7 बजे खाने बेला पऱ्यो भनेदेखि त्यो मिल्छ भने यसो खोलेर के रहेछ हेडलाइनसम्म सुनिन्छ, तर गरिँदैन क्या, हेरिँदैन होइन। किन यो भइरहेछ भन्नेमा जानु पऱ्यो एउटा, किनभने क्रेडिबिलिटी डिक्लाइन भयो। अब पत्रिकाको कुरो गर्दाखेरि यो यहाँ मात्रै होइन, अमेरिकामा वेस्टर्न प्रेसको सबभन्दा ठुलो समस्या त आइसक्यो अहिले। यो युक्रेन सुक्रेन गाजा साजाले गरेर होइन पत्याउनु छोडिसक्यो नि। सिएनएन, बिबिसी, एकताका बिबिसी भनेर म तपाईँलाई उदाहरण दिउँ, म रुसमा पढेको है। अब रुसमा त्यो बेला कम्युनिस्ट शासन होइन, यो ब्रेजनेभको टाइम थियो, त्यहाँ चाहिँ नि कन्सटेन्ट थियो, बाहिरका पत्रिका पाइन्थ्यो। हामी त एमबिसीमा, नेपाल एमबिसीमा गएर त्यहाँ म चाहिँ इकोनोमिस्ट यहाँ अरू पत्रिका पनि त्यहाँ आउने म हेर्थेँ क्या, कहिले कहिले बोकेर पनि ल्याउँथेँ, राजदूतजीले पुरानो छ भने लिएर जा भन्नुहुन्थ्यो, हेर्थेँ क्या। अनि म मेरो आफ्नै ट्रान्जिस्टर थियो, त्यहाँ म बिबिसी सुन्थेँ, भोइस अफ अमेरिका सुन्थेँ। मेरा रसियन चाहिँ नि होस्टेलका मेटहरू म कहाँ आइपुग्थेँ क्या, ए आज बिबिसीले के भन्यो, आज भोइस अफ अमेरिकाले के भन्यो भनेर होइन, त्यो चाहिँ त्यो सोध्थे उनीहरू।
उनीहरू सुन्दैनथे,
उनीहरूको रसियनमा त्यो हुन्थ्यो, त्यो ब्ल्याकआउट गरे हुन्थ्यो होइन, त्यो वेभ लेन्थलाई नै ब्ल्याकआउट गर्दै हुन्थ्यो रसियनले। अङ्ग्रेजीमा चाहिँ नि ब्ल्याकआउट हुँदैन थियो होइन, त्यसैले अङ्ग्रेजीको मजासँग हामी सुन्न सक्थ्यौँ। अब धेरै उनी अङ्ग्रेजी नजान्ने हुनाले होइन त्यो के भइरहेछ भनेर बुझ्न चाहिँ गर्थ्यो, किनभने क्रेडिबिलिटी त्यति हाई थियो क्या बिबिसी, भोइस अफ अमेरिकाको होइन।
हजुरसँग जानकारी लिनु।
अब मै सुन्थेँ त्यहाँ त्यसरी होइन। आज बिबिसी, सिएनएन, भोइस अफ अमेरिका त परजास त्यो त नसुने जुगै भइसक्यो, तपाईँहरू पनि सुन्नुहुन्न होला होइन। सिएनएन, बिबिसी त हतपति हेरिँदैन। यसो पऱ्यो भने यहाँ मोबाइलमा खोल्यो भने फेरि अहिले म चाहिँ पहिले अल जजिरा, सिजिटिएन चाइनाको होइन, स्पुटनिक रसियाको आरटी, टास होइन, यिनीहरू हेरिन्छ क्या, के भइरहेछ भनेर बुझ्नलाई।
तास
सिएनएन, बिबिसी त पछि मात्रै हेरिन्छ, किनभने त्यो पश्चिमा मिडियाको चाहिँ नि अहिले यस्तो नराम्रो डिक्लाइन। न्युयोर्क टाइम्स म सब्सक्राइब गर्थेँ, यहाँ यो रिपब्लिकाले निकाल्थ्यो नि, यो अस्तिको उदेखि मैले मेरो सब्सक्रिप्सन मैले क्यान्सल गरिदिएँ, किन आवश्यक छैन। एकतर्फ एक ढर्राको आउँछ त्यहाँ,
भनेपछि पश्चिमा मिडिया प्रोपोगन्डा हो भन्ने कुरा साबित भएर यो डिक्लाइन भयो।
होइन थिएन, पहिले थिएन, अहिले चाहिँ नि यो यति स्खलित भइसक्यो, यो चाहिँ निष्पक्ष रहेनछ, यो चाहिँ एउटा स्वार्थको कुरो मात्रै गर्दो रहेछ भन्ने चाहिँ नि प्रमाणित गरेको हुनाले त्यो डिक्लाइन आएको हो यो।
अहिले
अब मैले भने नि आरटी यहाँ मोबाइलमा म खोल्न सक्छु, सिजिटिएन खोल्न सक्छु होइन, म अल जजिरा खोल्न सक्छु, यहाँ हेर्छु।
जुन कुरा चाहिँ पश्चिमाले लगभग प्रतिबन्ध लगाएको अवस्थाका यो संचार
म ब्रसेल्समा, युरोपियन युनियनको राजधानी ब्रसेल्स होइन, त्यहाँ मैले यही मेरो मोबाइलबाट त्यो आरटी यसो खोल्न खोज्दाखेरि एउटा झास मेसेज के आउँछ, यो बेल्जियन कानुन अन्तर्गत यो इलिगल हो भनेर आयो, गैर कानुनी हो भने। तिनले हामीलाई चाहिँ नि स्वतन्त्रता, फ्री मार्केट, डेमोक्रेसी सिकाउने होइन। र मैले युरोपमा के पाएँ भने पछि प्रोफेसरहरूसित डिल गर्दा मलाई खाना बोलाउँथ्यो बेलुका, अनि त्यहाँबाट कुरा गर्न उनीहरूले नै भने हामी we are not informed, अहिले युक्रेनमा के भइरहेछ, गाजामा के भइरहेछ, we are not informed, हामी अनभिज्ञ छौँ, किनभने हामी कहाँ त्यो इन्फर्मेसन ब्यान गर्दैछ होइन, हामी नै पत्याउँदैनौँ हाम्रो मिडियालाई भने। जुन सोभियत सङ्घमा चाहिँ नि त्यो रसियनहरूको हालत थियो, आफ्नो सोभियत मिडिया नपत्याउने। एउटा उदाहरण अर्को दिउँ न, अब लाइट टक गर्न मिल्छ नि होइन। अनि यो रसियन एउटा जोक थियो क्या त्यो बेला होइन, यो टास त्यो बेलाको, अहिलेको टास चाहिँ हेरिन्छ फेरि होइन, त्यो बेला टास कसैले नपत्याउने। अनि जोक के छ भने निक्सन र ब्रेजनेभ त्यो बेला है, तिनको चाहिँ 100 मिटर ड्यास रेस भयो अरे क्या है। अब निक्सन अलिक तरुण थियो, उसले जित्यो, ब्रेजनेभ बुढो भइसकेको थियो, त्यो ब्रेजनेभ बोल्न पनि नसक्ने भइसकेको थियो त्यो बेला है। अनि उसले हार्यो, सिम्पल छ। राइटर्सले दिएको न्युज चाहिँ हिजो रेस भएको थियो ब्रेजनेभ र चाहिँ नि सोभियत सङ्घको ब्रेजनेभ र अमेरिकाको राष्ट्रपति निक्सन बिचमा, निक्सनले जित्नुभयो, पहिलो आउनुभयो, ब्रेजनेभले हार्नुभयो सिधै होइन। तासले न्युज दिएको कसरी हुन्छ भनेर यो रसियन जोक है, के भन्छ भने हिजो यस्तो रेस भएको थियो, हाम्रो कामरेड ब्रेजनेभ चाहिँ नि उहाँ चाहिँ नि यसरी जानुभयो, यसरी फुर्तिलो उ गर्नुभयो, दौड्नुभयो, उहाँ दोस्रो हुनुभयो है। अमेरिकाको राष्ट्रपति केम लास्ट बट वान, उहाँ अन्तिम हुनुबाट एक मात्रै अगाडि हुनुभयो अरे, उहाँ फर्स्ट भएको छ होइन। भन्नुको मतलब चाहिँ यो मान्छेले नपत्याउनु भए त्यो बेला नै थियो। अब अहिले ठ्याक्क पासा पल्टिएको छ, उल्टो छ हेर्नुहोस् होइन। त यो क्रेडिबिलिटी, अब मैले भने नि त्यो तपाईँको मार्केट भने के भन्दाखेरि म ग्राहक, न्युजको ग्राहक त म हो नि। मेरो 15 मिनटको बिहानको समय, बिहान चिया खाँदाखेरि
मार्केट घट्यो मार्केट बढ्यो भन्ने चाहिँ यसमा यहाँले व्याख्या गर्दै हुनुहुन्छ।
हो त्यहाँ आउँदैछु म, किनभने म 15 मिनट आएको पत्रिका आउँछ, एक दुईवटा सब्सक्राइब अहिले पनि गर्छु, खोलेर हेऱ्यो, हेडलाइन हेऱ्यो, इन्ट्रेस्टिङ लाग्यो भने पढ्यो है। र मैले चाहेको, मलाई आउनुपर्ने यहाँ बिर्सिया छन् पत्रिकाहरूले क्या है, मलाई चाहिएको त के भने हिजो के भयो त्यो जान्ने हो नि होइन। ओपिनियन भनेको कसले केमा के व्याख्या गर्यो, कसले कस्तो लेख लेख्यो, त्यहाँ ओपेड लेख्यो, त्यो दोस्रो हो। तर मलाई जान्न चाहेको छु, मैले जान्न चाहेको छु हिजो संसदमा के भयो, कसले कसलाई पिट्यो। अब एउटा समाचार अस्ति भर्खरै आएको जस्तो लाग्छ होइन, त्यो कसलाई फेरि कुन चाहिँ सहकारी ठगीमा ठुलो अमाउन्टको ठगी आएको छ नि एउटा दम्पतिको होइन, लोग्ने सुवासिनी शर्मा हो क्या आखिरी नाम होइन, आयो। मैले पढेँ त्यो होइन, लामै थियो, हेडलाइनै न्युज थियो, पत्रिकामा छापेको पढेँ। मैले जान्न चाहेको कुरा छैन त्यहाँ। दुईचोटि पढेँ, अर्को पत्रिकामा पनि पढेँ, दुइटैमा होइन, एउटा देउरे एउटा दाहिने पत्रिका, म त्यसै लिन्छु कि ब्यालेन्स कसले के लेखेन कसले के भनेर हेर्नुपर्छ क्या होइन। यो पनि फेरि रुसमा त्यस्तै एउटा उ थियो क्या, कस्तो हुन्थ्यो अरे रुसमा भनेदेखि चाहिँ नि भन्थे रसियनहरूले, त्यो प्राव्दा भन्ने होइन उनको चाहिँ नि कम्युनिस्ट पार्टीको पत्रिका, त्यहाँ चाहिँ कुनै दिन चाहिँ नि पहिलो पेजमा एउटा न्युज आयो है, अमेरिकामा एरिजोना भन्ने ठाउँमा एउटा सानो प्लेन चाहिँ एक्सिडेन्ट भयो भनेर न्युज आयो। ए बाबा, एरिजोना जस्तो ठाउँमा एउटा ठाउँमा कुनै प्राइभेटको एउटा सानो प्लेन एक्सिडेन्ट भयो, त्यो फ्रन्ट पेजमा राख्नुपर्ने होइन, तर अमेरिका कति खराब भन्ने देखाउन उनलाई राखे भन्ठानो। रसियनहरू यति बाटो भइसकेका थिए है, त्यो न्युज देख्ने बित्तिकै मेरो त्यो रुमको साथी रसियनले के भन्छ, यो हेर, यो 3 दिनपछि मात्रै हामीलाई थाहा हुन्छ, यो यहाँ आउनुको मतलब रुसमा कतै प्लेन एक्सिडेन्ट भएको छ उसको भनाइ। हेर्नुहोस् है, हुन पनि 3 दिनपछि पछाडि पानामा चाहिँ नि कता साइबेरियातिर कता चाहिँ नि एउटा प्लेनको एक्सिडेन्ट भएर रहेछ, त्यो पछाडि पानामा सानो न्युज आउँछ। यो अगाडि तयार गरे क्या मान्छेलाई, रुसमा मात्रै एक्सिडेन्ट हुने हो र हेर अमेरिकामा कत्रो एक्सिडेन्ट हुन्छ भन्नलाई होइन। भन्नुको मतलब त्यो विश्वसनीयता कति घट्या रहेछ त्यो बेला भन्ने कुरा होइन। अब एउटा त मैले भने मार्केट भने यो 15 मिनट मैले यसो हेरेँ, मन पऱ्यो भने म त्यो न्युज पढ्छु, नत्र भने पल्टाइन्छ, ठिक हेडलाइन ठिक छ भने होइन, त्यसरी हो। त्यसपछि त्यो अखबार त हेरिँदैन त्यो दिनभरिको, कमै मान्छेले हेर्ला नि, 15-20 मिनटभन्दा बढी कसैले त्यहाँ म जस्तो मान्छेले हेर्ने जति भ्याइन्छ हेरिन्छ। इन्ट्रेस्टिङ छ भने पछि पढौँला भनेर केही राखिएला होइन। अझ अहिले कसरी न्युज आउँछ, अहिले मैले पढिनँ, म सबै पत्रिका त लिने कुरो भएन। कसैको फोन आउँछ, कसैको चाहिँ मेसेज आउँछ ट्विटरमा, कसैको केमा आउँछ, यो फलानु पत्रिकामा यस्तो मान्छेको यस्तो लेख आएको थियो, ए यस्तो समाचार आएको थियो, ए हो भनेपछि त्यो पत्रिकाको वेबसाइटमा गएर खोजिन्छ र त्यसलाई ट्विट पनि गरिन्छ, हो कि होइन?
मन परे ट्विट गरिन्छ,
मन परे ट्विट गरिन्छ होइन। त भनेपछि यो परिवर्तन कसरी आइरहेछ भन्ने एउटा कुरामा यहाँ ख्याल गर्नुपर्ने कुरो के छ भनेदेखि अहिले समाचारको ग्राहक उपभोक्ता हामी जस्तो, हामी प्यासिभ चाहिँ नि के भने ग्राहक होइन भने तपाईँ पत्रकार, तपाईँले पस्केको कुरा मात्रै मैले हेर्न पाउने भन्ने कुरो हो छैन।
कन्ज्युमर,
म खोजी खोजी मलाई चाहिने न्युज हेर्छु, यहाँ मात्र होइन संसारभरिको।
मल्टिपल चोइसको कुरा पनि भयो।
अब यो गर्दाखेरि यो डिजिटल प्रविधिको कमाल हो यो।
अब जस्तो यहाँले डिक्लाइनको कुरा गर्दाखेरि हिजोको र आजको तुलनात्मक रूपमा हेरिराख्नु भएको छ। रसियामा बस्दाखेरि पश्चिमा मिडियाको अवस्था के थियो र रसियाको के थियो भन्ने कुरा पनि यहाँले चित्रित गरिराख्नु भएको छ। यसलाई सरसर्ती हामीले हेर्दा जसरी अहिले डिक्लाइन देखिराखेको छ, नेपालमा पनि त्यसको असर त परिराखेको छ, हामी त्यहाँ पनि आउला।
हो।
यसको मूलभूत कारण सामाजिक सञ्जालको विकास अथवा यो जुन मल्टिमिडिया अहिले न्यू मिडिया आएको छ नि, अब यहाँले हिजोको न्युज हेर्नलाई मैले पत्रिका हेर्ने हो, आज संसदमा के भयो भनेर हेर्ने हो भनेर जसरी भन्नुभयो, संसदमा के भयो भनेर यहाँले अर्को दिनको न्युजमा पत्रिका पढ्नुभन्दा त के भयो भनेर तपाईँले लाइभ देख्ने अवस्था आइसक्यो, प्रत्यक्ष आँखाले कुटाकुटी गरेर देखिने अवस्था आयो।
अब त्यो
अब हिजोको कुरा आज पत्रिकाले लेखुन्जेल यहाँले त्यो कुरा फेसबुकबाट, युट्युबबाट, ट्विटरबाट, इन्स्टाबाट सबै कुरा चाहिँ लगभग पल पलको कुरा यहाँले थाहा पाउने भइसकेपछि यिनीहरूको उपादेयता सकिया हो।
हो
अब एक दिन पछाडि आउने पत्रिकाको
होइन, एक त्यो एउटा फ्याक्ट हो, एउटा फ्याक्टर त त्यो हो, मैले भने नि प्रविधिको विकासले गर्दाखेरि होइन। तर मोर इम्पोर्टेन्ट चाहिँ के छ भने अहिले पनि त तपाईँ के भएछ हिजो भन्ने थाहा पाउँदा थाहा पाउँदै त्यसको डिटेल चाहिँ नि के रहेछ भनेर त अझै पनि पत्रिका खोज्नुहुन्छ नि तपाईँले।
त्यस्तो ग्राहक त अब कम होला नि।
ए होइन, कम होला तर खोजिन्छ नि त, खोज्न त खोजिन्छ, खोजी खोजी गइन्छ। ए हिजो चाहिँ राम्रो एउटा घटना घटाएर रहेछ भने ए कुन चाहिँ पत्रिकामा छ भनेर उसमै हेर्न थाल्नुहुन्छ, इन्टरनेटमै हेर्न थाल्नुहुन्छ।
अनि अर्को कुरा पनि भयो नि सर, जस्तो मान्छेलाई फास्ट फुड मन पर्न थाल्यो क्या।
यो
अहिले रेस्टुरेन्टमा जाने हो भने कसैले पनि त्यो अर्ग्यानिक खाना टाइम लगाएर पाक्ने खाना पर्खिन सक्दैन। चाउचाउ खानु छ, चाउमिन खानु छ, बरु त्यसले के असर पार्ने हो, अस्पताल दौड्यो होला, डाक्टर कहाँ जाउँला, तुरुन्त चाहियो कि तत्काल। अब ताइवानमा संसदभित्र कुटाकुट भयो, अहिलेको संसारको विकास नभएको भए हामीले एक दिनपछि थाहा पाउँथ्यौँ होला, थाहा नै नपाउन सक्थ्यौँ।
या थाहा नै नपाउनु पनि सक्थ्यो होला, गुपचुप राख्थे सिधै देख्नु पाए होइन।
अहिले त सिधै देख्न पाइने स्थिति आयो।
यो त प्रविधि होइन, यो प्रविधिको विकासले हो, त्यो चाहिँ हो क्या।
अब यो कारण पनि होला नि।
तर म त्योभन्दा एक स्टेप पर जान खोजिरहेको छु। एउटा कस्तो छ भने तपाईँले के कुरा विश्वास गर्नुहुन्छ भने तपाईँले विश्वास गरेको कुरो मात्रै विश्वास गर्नुहुन्छ क्या। तपाईँले भन्नुभयो भने मैले विश्वास गर्छु, उहाँले भन्यो भने म विश्वास गर्दिनँ होला होइन। भने अहिले त्यो स्थिति आएको छ। भलै त्यो मैले विश्वास नगर्ने मान्छे ठिकै कुरा गरे होला, तर पछि मात्रै ए त्यो फटा त फटा हो, तर त्यहाँदेखि त्यसले भने चाहिँ ठिक रहेछ है त्यो बेला भन्नेमा जानुपर्ने स्थिति छ क्या। त्यसैले मैले के भने यो मोर इम्पोर्टेन्ट अहिले के छ भने यो क्रेडिबिलिटी, पत्रिकाको पुँजी भनेको क्रेडिबिलिटी हो है। एकचोटि तपाईँले त्यो क्रेडिबिलिटी हराएपछि होइन चाहिँ नि तपाईँको पुँजी गयो भएको त्यो हो क्या। अहिले सबभन्दा गाँठी कुरो त्यो छ। जस्तै पश्चिमा मिडियाहरूको पनि अब वास्तविक न्युज आउन छोड्यो, एक ढर्राको न्युज अब त्यो भनौँ न, अब युक्रेन र गाजा नै अहिले त्यहाँ मजासँग देखिन्छ होइन। अब के भयो भन्ने कुरो पनि हेर्नलाई कि अल जजिरामा जानुपर्ने हुन्छ कि चाहिँ नि अहिले स्पुट्निक र टासमा जानु पर्यो कि सिजिटिएनमा जानु पर्यो होइन। त्यसै त पाइँदैन त्यहाँ अहिले। सिएनएन र बिबिसीमा हेऱ्यो भने त थाहा नै हुँदैन तपाईँलाई यस्तो फटाकाम भएर रहेछ भन्ने, उनले ढाकछोप गरिरहेछन् त्यहाँ र अति भएपछि मात्रै उनले खोल्नु परेको छ। अब युक्रेनकै कुरो गर्ने हो भने अब पुटिनलाई गाली गरेर त्यो त राक्षस हो ऊ भयो भनेर देखाए। ए बाबा रुसभित्र सबभन्दा पपुलर त्यही छ, त्यो पनि अमेरिकाको एउटा लेभाडा भन्ने चाहिँ यो ओपिनियन पोल गर्ने संस्था छ, उनले नापेको 86% छ पुटिनको पपुल्यारिटी, जबकि बाइडेनको चाहिँ 30 हो कि 35 हो कि कतिमा झरेको छ अहिले। कुनै पनि पश्चिमा नेताको चाहिँ नि त्यो 40 नाग्न सकेको छैन अहिले होइन। म्याक्रोन होस्, ऋषि सुनाक होस्, यिनीहरू कसैको पनि छैन होइन। यो सोल्सको जर्मनीमा होइन, पुटिनको 86 छ बाबा। अब यो कुरो मैले भन्दाखेरि बाबा यो त रुसले नापे होइन, यो त अमेरिकनले नापे हो, अमेरिकन संस्थाले भन्दाखेरि तर he is not popular outside भन्छ मलाई क्या। ए बाबा उसलाई बाहिर पपुलर हुनु पर्दैन के यो पुटिनलाई, उसलाई रुसमा पपुलर भए पुग्छ, मोदीलाई इन्डियामा पपुलर भए पुग्छ क्या, अमेरिकामा पपुलर भए राम्रो तर नभए पनि चल्छ होइन। होइन अहिले पनि अब मोदीलाई त गाली गरिरहेछन् पश्चिमा मिडियाले, होइन? किन अलिकति अमेरिकन पोलिसीबाट अहिले चाहिँ उसले रुसको तेल किन्न छोडेन, झन् झन् बढाएको छ भनेपछि मोदीले एट्याक गर्न थालेका छन् अहिले, होइन? पुटिनलाई त गरेको रहेछ। ए बाबा, उनीहरू दुइटै म्यासिभ भोटले चुनिएका मान्छे हुन्, उनीहरू चाहिँ अटोक्रेट रे, हो अटोक्रेटिक रे पुटिन, अटोक्रेटिक रे मोदी, होइन? अब जिलेन्स्की जसले 11वटा पोलिटिकल पार्टीलाई ब्यान गरेको छ, होइन, जसले विपक्षीको नेतालाई थुनेको छ, अहिले साटेछ के अरे, अहिले उसलाई रुसलाई जान दिएको छ त्यो एक्सचेन्ज हुँदा, विपक्षी दलको नेता रुसको, अब युक्रेनको है, जसले सबै टेलिभिजन स्टेसन चाहिँ कब्जा गरेर एउटै चाहिँ उसको सरकारी टेलिभिजनमा राखेको छ, होइन, जसले चुनाव नगरेर अहिले उसको म्याद पनि सक्यो तर ऊ चाहिँ रुल गरिरहेछ,
त्यहाँ चाहिँ प्रेस स्वतन्त्रताको हनन भएन, डेमोक्रेसीको हनन भएन।
होइन? त्यो डेमोक्रेटिक होइन, यो त ऊ त डेमोक्रेसीको चाहिँ त ऊ एकदम झन्डा बोकेर चाहिँ नि अहिले विश्वमा चाहिँ यो अटोक्रेट पुटिनको विरुद्ध लडे अरे।
हो, यही अचम्म हो क्या। जस्तो त्यसरी प्रेस स्वतन्त्रता हनन भएको छ, सबैलाई आफ्नै सरकारी टेलिभिजनको मातहत ल्याएर राख्यो, त्यो पनि प्रेस स्वतन्त्रता हनन भएन।
हो
जेनोसाइडको कुरा गर्ने हो भने नेतन्याहुले इजरायलमा हमासमा कति जेनोसाइड गरेको छ, त्यो जेनोसाइड भएन। आइसिसीमा पुटिन विरुद्ध उजुरी गर्दा त्यो आइसिसी गजबको भयो।
हो
अहिले आइसिसीमा चाहिँ नेतन्याहुको उजुरी गर्दा अमेरिकालाई मान्ने भएन आइसिसी।
त्यति मात्रै होइन, योभन्दा अगाडि चाहिँ नि कुन चाहिँ घटनामा चाहिँ नि अमेरिकनहरूलाई नै त्यो इराकमा हो कि लिबिया के केसमा चाहिँ नि, मैले बिर्सेँ अहिले, अमेरिका आइसिसीले चाहिँ नि क्रिमिनल उ गर्छ, किनभने त्यो त अर्का देशमा गएर त्यसरी हमला गर्नु त हुँदैन भनेर गर्दा, सायद अफगानिस्तानको हो कि के गर्दा अमेरिकाले गएर थ्रेटन गरेको थाहा छ तपाईँलाई, you can find it, त्यो रेकर्डमा हेर्नुहोस् त्यहाँ, होइन? के भनेको छ भने म आइसिसीलाई नै हामी बम हानेर सिधाइदिन्छौँ भनेको छ अमेरिकाले। हेगमा भएको, नेदरल्यान्ड्समा भएको आइसिसीलाई will bomb it भनेर थ्रेटन गरेको छ। गरे आइदर ट्रम्पले हो कि यो बाइडेन आइसकेपछि गरे हो यो काम, होइन? भन्नुको मतलब म चाहिँ सब मैले गरे जे पनि डेमोक्रेटिक, मैले जे गरे पनि राम्रो भनेपछि अब मान्छेले त त्यो बुझ्छ नि। अब पत्रिकाहरूले त्यही क्यारी गर्न थालेपछि ती पत्रिकाहरूको चाहिँ स्खलन हुनु सिवाय त उपाय रहेन त्यसपछि, हो कि होइन? होइन, त्यो भएको यो हो क्या।
त्यसकारण यो डिक्लाइन चाहिँ विश्वव्यापी सुरुवात भइसक्यो। अब यो भारतमा पनि त होला नि, भारतका मिडिया पनि त फेरि मोदीका झोलाका मिडिया हुन्, गोदी मिडिया हुन् भनेर आरोप खेपिराखेका छन्।
गोदी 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 मिडिया भन्ने आइरहेछ
यो भारतमा चाहिँ के छ खासमा?
होइन? भारतमा मैले हेर्दाखेरि चाहिँ हो गोदी मिडिया त छ, होइन? तर अर्को साइडबाट हेर्ने हो भने त्यो अर्को मिडिया, यो चाहिँ जुन काङ्ग्रेसको पछि लाग्ने, यो चाहिँ मार्क्सवादीहरूको मिडिया इत्यादि जो अहिले मोदीले पेलेर अहिले चाहिँ उ गरेको छ, अब तिनीहरू लाउने आरोप हो यो, होइन? त्यसैले भारतमा चाहिँ समस्या यहाँ के छ भने त्यो त्यति सहिलो छैन, किनभने भारतमा यति थुप्रा मिडिया छन् र यति ऊ छ। त्यसमाथि पनि सबभन्दा इन्ट्रेस्टिङ के छ भनेदेखि भारतमा त्यो लोकल न्युज पेपर क्या सबभन्दा बढी बिक्री हुने त लोकल रहेछ। म त जस्तो झिल्लो पऱ्यो त्यो उत्तर प्रदेश बिहारमा हेऱ्यो भने त्यो दैनिक भास्कर, हामी त यहाँ थाहा पनि छैन, हामी त हेऱ्यो भने Times of India, Indian Express भन्छौँ नि, होइन?
हो,
त्यो दैनिक भास्करको जस्तो सर्कुलेसन त कसैको रहन्छ, इन्डियन एक्सप्रेस त्यो सबै Times of India, Indian Express सबै जोड्यो भने पनि त्यो दैनिक भास्करलाई चाहिँ भेट्दो आजको दिनमा भेट्दो रहन्छ।
आजको दिनमा पनि
सबभन्दा बढी बिहार, अब करोडौँको जनसङ्ख्या छ त्यहाँ, होइन? त्यस्तो नेपालको जतिको होइन, नेपालमा चाहिँ यो हाम्रो एफएम स्टेसन एकदम बढेर गयो, मसरुम भयो, त्यहाँबाट पनि इन्फर्मेसन अनेक आउँछ हामीलाई, होइन?
मसरुम जस्तो भयो।
भारतमा त्यो आउन त्यति सकेको छैन, तैपनि भारतमा चाहिँ यति ठुलो छ र यति फरक प्रकारका मिडियाहरू छन्, होइन? के कतै न कतै कुनै न कुनै समाचार चाहिँ बाहिर चाहिँ आइहाल्छ क्या, होइन? तर भारतको मिडियाको समस्या के छ भने जुन हामी यहाँ हेर्छौँ नि टेलिभिजनमा आउने चाहिँ नि, अब तपाईँले टेलिभिजन खोलेर आउने चाहिँ नि त्यो त हेरि नसक्नुहुन्छ, खालि त्यो संवाद गरेकै छैनन्, बाजाबाजी गरेका छन्, एक कुरो बुझिँदैन त्यहाँ, हेर्नै बेकार छ। त्यसपछि एकतर्फी एउटा न्युज आयो भने हरेक च्यानलमा त्यही न्युज, मोदीले बोलेको छ भने हरेक च्यानलमा त्यही न्युज आउनु थाल्ने क्या। त्यसले गर्दा भारतमा पनि कतिपय मिडियाहरूको डिक्लाइन। अब यसमा रुसकै जोक छ, फेरि जाउँ न, रुसमा थोरै जोक हुन्थ्यो क्या यस्ता। रुसमा हामी पढ्दा 4वटा च्यानल हुन्थ्यो जम्मा क्या, होइन? एउटा अफिसियल मस्को च्यानल पहिलो, अनि मस्को 2 त्यो रुसभरि जाने, होइन, च्यानल, होइन? अनि 3 चाहिँ नि एजुकेसनल च्यानल जस्तो हुन्थ्यो, होइन? र 4 चाहिँ नि स्पोर्ट्स च्यानल हुन्थ्यो क्या। अनि जो के छ भने ब्रेजनेभले बोल्न थालेपछि फेरि ब्रेजनेभको बोली यति खराब कि रसियनले रसियन नबुझ्ने उसको क्या, यो हाम्रा कुनै नेताहरू छन् नि नाम नलिउँ, होइन, त्यस्ता है। अनि फेरि त्यस्तो मान्छेले बोले 4 घन्टा बोल्नु पऱ्यो त्यसलाई, है। अनि त्यो बोलेको प्रत्यक्ष प्रसारण गर्ने त्यो चाहिँ 4वटा च्यानलमा क्या। अनि जोक चाहिँ के छ भनेदेखि चाहिँ नि एउटा श्रमिक अब काम गरेर फ्याक्ट्रीबाट आयो, थाकेर आयो, यसो पिवा, त्यो पिवा भन्छ म रसियन हो भने बियरको बोतल खोल्यो, अनि बियर लिएर अनि यसो टेलिभिजन च्यानलमा त्यो बेला रिमोट हुँदैन थियो, होइन, त रिमोट त पछि आएको कुरो हो नि। उसले चाहिँ नि त्यो पहिलो च्यानल, होइन, चाहिँ त्यो घुमाउनु पर्थ्यो क्या, अनि रसियनमा त्यसलाई ट्विस्ट गर्ने भन्थ्यो क्या, होइन, निमट्ने। पहिलो च्यानल निमट्यो, त्यहाँ ब्रेजनेभको भाषण।
दोस्रो च्यानल निमट्यो, त्यहाँ पनि त्यही बेलाको चाहिँ च्यानल आइरहेछ। तेस्रो त्यो एजुकेसन च्यानल गऱ्यो होइन, त्यहाँ पनि त्यही आइरहेछ। भएन भने स्पोर्ट्स च्यानलमा चाहिँ नि गएर त्यो निमठेर गर्दा त्यहाँ त त्यो केजिबीको मान्छे त्यहाँ बसिरहेको अरे है, तँलाई म निमट्छु भनेर, किन ब्रेजनेभको सुन भनेर तँलाई म निमट्छु भन्ने म त्यस्तो भइसक्यो क्या। त्यसैले भारतको पनि मिडियाको चाहिँ नि हालत चाहिँ नि यही हिसाबले त्यो जुन मेन स्ट्रिम मिडिया होइन, मूलधार मिडिया भन्छ नि, पत्रिकादेखि लिएर चाहिँ हो, त्यहाँ धेरै स्खलन त भइसक्यो, विश्वासको सङ्कट त्यहाँ पनि छ।
अलिकति चिनको विरुद्धमा आक्रामक रूपमा उत्रिनु पनि उसको चाहिँ पेसा जस्तो भएको छ है भारतको मिडिया,
त्यो एउटा त्यसलाई साइनोफोबिया भन्छ क्या, चिनको त्रास कि होइन, चिन भन्ने बित्तिकै एकदम हो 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 भन्ने। एउटा घटना सुनाऊ है, त्यस्तै परेको थियो मलाई त्यो एउटा इन्टरेक्सन उसमा चिनियाले सोधेको मलाई, चिनियाहरूको तिनीहरूको दिल्लीमा मैले नै चेयर गर्नु परेको थियो प्रेजेन्टेसन। अनि त्यही है अब यो चिनियाको यस्तो ब्रह्मपुत्र पनि तिमीले उता लग्न लाग्यो, यो पनि लाग्यो भने पछि चाइनिज मलाई भन्छ है दिमाग एउटा कुरो मलाई हामीलाई बताउन भने के भने, हामी चाइनामा पनि अब यस्तै प्रोफेसनल हो, अब काम गर्छौँ ओर्छ, काम सकेपछि यसो बियर खान या कफी खान निस्किन्छौँ, अनि घर जानु अगाडि यसो गफ गरेर एक दुई घन्टा एक घन्टा आदि गर्छौँ। हाम्रो गफ त्यस्तै हुन्छ। अब कुन फिल्म एक्ट्रेसको कुन चाहिँ स्क्यान्डल छ, कसको के छ, त्यही हो साधारण जहाँ संसार हुने होइन। अब अन्तर्राष्ट्रिय कुरो भयो भने हामीले चाहिँ नि हामीले अमेरिकालाई कहिले जित्छौँ त्यस्तो कुरो हुन्छ अरे क्या। जापानीहरू कति खराब, त्यो नान्जिङको म्यासेकर सेकेन्ड वर्ल्ड वारको अहिलेसम्म माफी मागेको छैनन् भन्ने यस्ता यस्ता कुरो हुन्छ अरे क्या। इन्डियाको बारेमा चर्चै हुँदैन हामी कहाँ, विषय नै हुँदैन।
विषय नै हुँदैन।
नोबडी इन्डियासित कुरै गर्दैन। कारण किनभने हामी इन्डियासित कम्पिट गरेका छैनौँ क्या, हामी अमेरिकासित कम्पिट गरिरहेको छौँ। अब इन्डियामा आयो कि जहिले पनि चाइना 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 चाइनामा चाहिँ के भयो भन्थ्यो मलाई क्या होइन। त इन्डियामा चाहिँ त्यो एक किसिमको त्यो भाष्य निर्माण जुन गर्छन् होइन, अब यति पोलराइज त्यहाँ पनि भइसक्यो होइन। अब त्यो मोदीको कुरो सुन्नै नचाहने एउटा ग्रुप छ, मोदी बाहेक सुन्न नचाहने फेरि अर्को छ त्यहाँ होइन। यो राम्रो चाहिँ होइन क्या, यो चिज चाहिँ राम्रो चाहिँ होइन।
अब यसको रिफ्लेक्ट नेपालमा गरौँ न, नेपालको चर्चा गरौँ। अब नेपालमा सबभन्दा पहिला यहाँहरू त बडो मिडिया मैत्री मान्छे पनि हुनुभयो। हामी जस्ता युट्युबले त यहाँ मिडिया गन्दै गनेनन्, बडो सङ्घर्ष गरेर हामी यहाँसम्म आयौँ।
हो युट्युब
हाम्रो नाम त युट्युबे थियो नि त, मेरो नाम, मेरो आफ्नो नाम पनि मान्छेले प्रयोग गर्दैनन्, युट्युबे फलानु युट्युबे, यसरी हाम्रो चाहिँ परिचय थियो कि। अहिले मै हुँ भन्ने पत्रकारहरू, मै हुँ भन्ने सम्पादकहरू युट्युब खोलेर अन्तर्वार्ताका कार्यक्रमहरू गर्न थाल्नु भएको छ। हामी जुन पेसामा थियौँ उहाँहरू त्यही पेसा अँगाल्न आउनु भएको छ। मैले यहाँलाई यही मौकामा खोलिहाल्छु कुरा, मैले पत्रकारिता पढेँ, पत्रकारिता पढाएँ, कैयौँ टेलिभिजनमा कैयौँ सञ्चार गृहमा मैले मेरो बायोडाटा पठाएँ, मैले कहीँ पनि जागिर नपाएको, मै हुँ भुक्तभोगी। नपढेकालाई त कति दुःख होला सञ्चार गृहमा गएर काम गर्छ। तर यो युट्युबले एउटा प्लेटफर्म दिएपछि मैले अहिले यही प्लेटफर्मबाट यहाँहरूसँग परिचय हुने यो सुवर्ण अवसर पनि प्राप्त भयो। यहाँहरू जस्ता धेरै मान्छेसँग यसरी बसेर आँखा जुधाएर कुराकानी गर्न सक्ने वातावरण पनि तयार भयो। तर हामीलाई युट्युबै भनिन्थ्यो, आज जसले त्यो परिचय हामीलाई दिनुभयो उहाँहरू युट्युब खोलेर युट्युबमा कार्यक्रम चलाउन आउनुभयो।
आउनु भएको छ टन्नै।
यसको लागि यहाँ उहाँहरूलाई धेरै धेरै बधाई छ। अब सरसँग मैले जान्न खोजेको, मूलधारका मिडिया बिग मिडिया भनेर भनिन्छ, ठुलो पैसा लगानी गरेर खोलिएको ठुला पत्रकार भनिएका, पुराना पत्रकार भनिएकाहरूले काम गर्नेलाई मूलधार अथवा बिग मिडिया भन्ने हो कि जहाँ धेरै मान्छेहरूले हेरेर इङ्गेज हुन्छन्, लाखौँ मान्छेले हेर्छन्, त्यो मूलधार र त्यो ठुलो मिडिया हो। यहाँबाट जाउँ न सर, नेपालको कुराकानी परिभाषा बदल्ने बेला भयो कि भएन?
अब अहिले त अब तपाईँहरूलाई बदल्यो, अहिले तपाईँहरूलाई नै मूलधार भन्नुपर्ने स्थिति आइसक्यो।
हो, यहाँनिर छ क्या सर कुरो।
हो, किनभने तपाईँहरूको ग्राहक होइन चाहिने भनौँ न, यो कान्तिपुर होस् या चाहिने यो नागरिक होस्, यिनीहरूभन्दा बढी त तपाईँहरूको ग्राहक छ। पैसा सबैले नतिर्लान्, तर हेर्ने पाठक दर्शक त तपाईँहरूकै बढी छ नि त होइन। अब यसमा कारण के भयो भनेदेखि मैले अघि जुन भने नि, यो प्रविधिको कमाल पनि हो एउटा होइन। अब तपाईँहरू
अर्को कुरा, ठुला मिडियामा समाचारलाई गेट किपिङ गर्न थाल्यो, भित्र जान छिर्न दिएन के,
हो त्यो हो, त्यसले विश्वसनीयता गयो नि त त्यहाँ। कतिपय समाचारलाई फिल्टर आउट गरेर भनेर बाहिर पठाउन थाले, बन्दै बन्दै गरेर आउनै दिएन, किनै भयो, तर अरूले दिन थाले नि त।
बन्दै भयो ती, आउँदै आउँदै मरे किल भयो न्युजहरू, अरूले वैकल्पिक बाटो भेटियो,
त्यसैले गर्दाखेरि अहिले उहाँहरूले नबुझे के छ यो मूलधार पत्रिकाका चाहिँ नि सम्पादक इत्यादिहरूले भने उहाँहरूको क्रेडिबिलिटी हावा खाइसक्यो भन्ने बुझ्नुपर्ने हो क्या। अब म तपाईँलाई उदाहरण दिउँ, आउँछौँ फेरि हामी त्यहाँ होइन, अब कान्तिपुरमै आउनु, यसको मेरो फरक धारणा छ, म त्यो भन्नुपर्छ त्यो कुरो होइन।
आउँछौँ त्यहाँ हामी।
अब के 3-4 महिना अगाडि एउटा चाहिँ नागदारको उसमा चाहिँ यस्तै शनिबारको दिन लन्च थियो क्या होइन। अनि ग्रुप ग्रुपमा ठुलै ग्रुप थियो, हाम्रा परिवारहरू ठुलै साथीहरू सब थिए। एउटा टेबलमा बसेर मान्छेहरू त्यहाँ गफ गरिरहेको थिए पत्रिकाको बारेमा, एक दुईजना पत्रकार पनि थिए। त्यहाँ कान्तिपुर खोलेर राखेको थिएँ अगाडि।
पत्रिका।
यो 4 महिनातिर अगाडि कुरो हुनुपर्छ है, 4-5 महिना अगाडि कुरो राखेँ। इन्ट्रेस्टिङ के थियो थाहा छ? कान्तिपुरमा विज्ञापनै थिएन, जे विज्ञापन थियो त्यो कान्तिपुरकै हाउसकै चाहिँ विज्ञापन बाहेक त्यहाँ थिएन है। अब एक तरहका कान्तिपुरको चाहिँ नि जुन स्ट्रेन्थ भनिन्थ्यो त्यो त के भने कम्प्लिट मिडियामा 70% चाहिँ नि कान्तिपुरको चाहिँ नि मोनोपोली थियो भनिन्छ नि होइन। किन त्यसरी घट्यो त होइन? अब अर्को कुरो अर्कोमा जाउँ होइन। गोल्डन पिरियड नेपालको पत्रकारिताको भनेको 47 साल पछि हो। 47 सालमा प्रतिबन्धित यो पञ्चायतको थियो। हामीहरू जस्तोले त साँच्चै भन्यो भने त्यो बेला पनि खुस्किन थालिसकेको थियो। हामीहरू जस्तोले नाम कमाएको भने पञ्चायतकै टाइममा विरोध गरेर न हो। जलस्रोतको बारेमा यो ठिक भएन भने बोल्ने मै हो। विजय कुमारको त्यत्रो चाहिँ नि त्यो बेला चाहिँ नि त्यो उठ्यो, उसले पञ्चायतकै हुँदा र नेपाल टेलिभिजनमै चाहिँ नि कडा कार्यक्रम चलाउँथ्यो हामी जस्तोको पनि होइन। त्यो भने भन्नुको मतलब के हो भने पञ्चायतमा थियो, ऊ थियो, नियन्त्रण थियो, यो थियो, तर हामीले क्रिटिसाइज पनि त गऱ्यौँ नि होइन। मैले त्यो बेला क्रिटिसाइज गरेको कुरो अहिले पनि मान्छेले सम्झिन्छ। यो झन्डै कति 30 वर्ष 40 वर्ष हुन लागिसक्यो, 35 वर्ष भइसक्यो है त्यो बेलाको कुरा। भारतले त्यो राजीव गान्धीको नाकाबन्दी गर्नु 3 हप्ता अगाडिको कुरो हो यो। त्यसपछि त पञ्चायतै गयो होइन। भए के थियो भने यो जलस्रोतको कुरा उसले विद्युतको हाकिमलाई पनि इन्टरभ्यू ल्याएर रहेछ, मलाई थाहा थिएन। अनि मलाई आयो, मैले ठ्याक्क त्यो हाकिमले भनेको कुरा मेरो त अर्कै उल्टो थियो। त्यहाँ नेपालमा सबभन्दा महँगो जलविद्युत हुनै नपर्ने, किन गरे यस्तो, उपभोक्ता ठगियो, यो सब कुरा हामीले चाहिँ नि त्यो मैले भने। उसले थियो दुईवटा जक्स्टापोज गरेर त्यो प्रचार गर्दाखेरि त सेन्सेसनै भएछ होइन। र मलाई पछि जलस्रोत मन्त्रालयकाले भन्थे दरबारबाट आयो अरे है, कुलेखानीभन्दा महँगो संसारमा कुन चाहिँ, मैले त एकदम महँगो संसारकै महँगो भन्दै थिएँ, हुनु पनि हो त्यो बेला, कसरी कुनै छ भनेर। अनि हामीले हेऱ्यौँ संसार, हामीले कहीँ पनि पाएन, छैन भनेर दरबार पठाइदियौँ भन्थ्यो क्या खबर है। त्यसपछि के भएको छ थाहा छ? त्यो विद्युतको हाकिमलाई सरुवा गरेको छ दरबारले। মানে त्यति रिस्पोन्सिभनेस त रहेछ क्या। पञ्चायत हामीले फाल्यौँ, काम छैन भने म पनि लागेको हो, सडकमा उत्रे हो, एक दिन थुनिया पनि हो होइन। तर पनि त्यो त मान्नु पऱ्यो नि। अहिले त कस्तो भएको छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, के मतलब हो देखिहाल्नु भयो रवि लामिछानेकै केसमा। अरू देशमा भए भारतकै केस नि हौ, लालकृष्ण आडवाणीमाथि आरोप लाग्दाखेरि उसले राजीनामा गर्यो, उप प्रधानमन्त्री थियो, राजीनामा नगरे हुन्थ्यो, राजीनामा गरेर म यो क्लियर नहुन्जेलसम्म म राजीनामा पदमा बस्दिनँ भनेर गरेर जब अदालतबाट उसले क्लियरेन्स पायो अनि मात्रै फर्क्यो। किन राजनीतिमा विश्वास, पत्रकारितामा भन्दा पनि जरुरी राजनीतिमा विश्वास छ क्या।
अब यहाँले यो भनेर त म एउटा सानो कुरा थपौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले हिजो यो कुरा उठाएका थिए संसदमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको गीता बस्नेत जसलाई सहकारीबाट पैसा ठगेको आरोप लाग्यो र उहाँमाथि पक्राउ पूर्जी जारी भयो, उहाँ फरार हुनुहुन्छ। उहाँले पैसा ल्याएको होइन, उहाँको ज्वाइँले भन्ने कुरा आइसक्यो, तर उहाँमाथि पक्राउ पूर्जी जारी छ। त्यही संसदमा रवि लामिछाने हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि जाहेरी परेको छ पोखरामा, उहाँमाथि जाहेरी परेको छ रूपन्देहीमा, महान्यायाधिवक्ताको कार्यालयले चाहिँ काहीँ जाहेरी परेको छैन भनेर चाहिँ त्यो एउटा चिठी सार्वजनिक हुन्छ। अहिले सर्वोच्चले मुद्दा चलाऊ उनीहरूमाथि भनेर भनिरहेछ। एउटै संसदभित्र भएका एकजना गृहमन्त्री त्यसरी कुर्लिराख्नु भएको छ, एकजना सांसद फरार हुनुहुन्छ। यो के भएको? राजनीतिमा नैतिकता हुँदैन?
होइन, यो त नैतिकता यहाँ छैन भन्ने त प्रश्न भयो। मलाई त कता कता चाहिँ यो सोभियत युनियन सङ्घको पतन, म त त्यो झन्डै झन्डै सोभियत सङ्घ चाहिँ पतन हुने बेला माने त्यो पतन भएको एक दशक अगाडि म फर्किसकेको थिएँ, तर पतनको लक्षण आइसकेको थियो क्या, त्यो सडेको के भित्रबाट त्यो सडिसकेको त्यो चाहिँ हामीले देख्न सकेका थियौँ ब्रेजनेभको टाइममा है।
हो,
अब म कता कता यहाँ अहिले चाहिँ अनि पञ्चायतको पनि आखिरी दिनमा चाहिँ नि त्यो सडेको गरिसकेका छौँ होइन हामीले, होइन 3 पञ्चायत र 5 पैसा तन्त्र होइन, त्यो कुरा गरिसकेका छौँ हामीले।
यहाँले 5 पञ्चायतको त मसँग व्याख्या गरिसक्नु भएको छ,
त्यो पञ्चायत सडेको पनि हामीले देखायौँ क्या होइन। राजा महेन्द्रको टाइममा पञ्चायत बलियो थियो, वीरेन्द्रको पहिलो दशक पनि बलियो थियो। त्यो तेस्रो पञ्चायत चाहिँ त त्यो ऐश्वर्य पञ्चायत यति सडेको, यति भ्रष्ट कि त्यो गयो क्या।
ऐश्वर्य पञ्चायत भने
कता कता त्यो सोभियत युनियनको पतन अगाडिको सोभियत रुस होइन र नेपालको चाहिँ पञ्चायत चाहिँ जानु अगाडिको त्यो पञ्चायतको म अहिले देखिरहेको छु यहाँ यो लोकतन्त्र ठ्याक्कै त्यही छ, भ्रष्टाचार त्यस्तै छ।
लक्षण ठ्याक्कै त्यस्तै।
अहिले भ्रष्टाचारको कुरो गर्ने यो त भ्रष्टाचारको फ्याक्ट्री जस्तो भएको छ क्या, दिनदिनै नयाँ उत्पादन आएको छ बजारमा होइन, साध्यै छैन त्यो, अहिले त हिसाब पनि राख्न सकिँदैन होइन। कहिले गिरिबन्धु, कहिले ओम्नी, कहिले के, कहिले भुटानी शरणार्थी, कोमा सुन तस्कर। अस्ति मलाई एउटा बेलायती प्रोफेसरले सुनाउँदै थियो होइन, दिपक तिम्रो देश अचम्मको भयो भने, किनभने पहिले त यो बहुदल यो के अरे राजा फाले यो गरे एकदम रिपब्लिक भयो, गणतन्त्र भयो, धर्मनिरपेक्ष भनेर त दङ्ग पर्ने प्रोफेसरको कुरा गर्दैछु म है।
अब मैले त आजकल त तिमीलाई गाली गर्छु, यो सब भ्रष्टताको जिम्मा तिमीहरूको हो कि त्यो हामी त यिनलाई पत्याउँथ्यौँ, तिमीले नै ल्यायो यिनलाई भन्ने म मेरो अलिक कडा हुन्छ कि। मसित अस्ति गुनासो के गर्यो भने, होइन तिम्रो अजीब छ भने क्या, गृहमन्त्री पासपोर्ट फ्रड गर्ने व्यक्ति र सहकारी ठग्ने व्यक्ति गृहमन्त्री छन्, आरोप छ जे होस्, अब राम्रै प्रमाण अगाडि आइसकेका छन् क्या।
तर उहाँ देख्नुहुन्न।
उहाँ देख्नुहुन्न, यो सिस्टमले पनि देख्दैन, सरकारले पनि देख्दैन, महाधिवक्ता कार्यालयले देख्दैन होइन। अर्थमन्त्री भोलि बजेट पेस गर्दैछन् क्यारे होइन, सुन तस्कर भन्ने त प्रमाणित भइसकेको छ। उनले, उनका छोरा, उनका सागिर त्यो उपराष्ट्रपति सबै होइन।
अब फेरि एउटा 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 अनि अर्को कुरा, जस्तो उनले कुनै समय सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा उनको ब्रिफ केस तोड्ने यी रहेछन् कि, अहिले यिनलाई रोस्टममा भाषण गर्न जान त्यस्तै मुस्किल भइरहेछ, अर्कोले संसद अवरुद्ध गरेर 12 वर्षपछि खोला फर्किँदो रहेछ।
हो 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 हो, तर फट्याइ गरेपछि त त्यो त ढिलो चाँडो त आउँछ नि, यहाँ बुमराङ भएर आउँछ भन्ने कुरा आयो नि।
यो त सत्य पो रहेछ त।
र प्रधानमन्त्री यस्ता छन् तिम्रो भन्यो उसले मलाई, जसले 17,000 त होइन 5,000 चाहिँ मैले मारे हो भनेर त भनेकै छन् बाबा, तपाईँले भने होइन, मैले भने, उनले भने होइन, हामी त 17,000 भन्छौँ होइन, नामै 17,000 भन्छन् है, तर 5,000 त आफैले स्वीकारे। अरे यो कस्तो देश हो तिम्रो भनेर मलाई सोध्छ।
अब तपाईँले यी प्रश्न गरिरहँदा नि, जसमाथि प्रश्न उठाइरहनु भएको छ, यो खबरदारी गर्ने त मिडिया हो।
अँ अँ
अब मिडियामा सबैभन्दा ठुलो मिडिया बिग मिडिया, अघि यहाँ बिग मिडिया कसले भन्ने यहाँले परिभाषित गर्नुभयो कान्तिपुर।
अँ हो
कान्तिपुर कुनै बेला परिचय पाएको थियो नेपालमा गणतन्त्र आउनका लागि 7 दल प्लस अर्को एक दलको नाममा 8 दल हो कान्तिपुर, त्यो परिचय पाएको थियो।
हो
कान्तिपुर नभएको भए नेपालमा गणतन्त्र आउँथेन, त्यस्तो भाष्य निर्माण भएको थियो।
अँ
समाचार भनेकै कान्तिपुरको, चिसो भनेकै कोको कोला भने जस्तो समाचार भनेकै कान्तिपुर, टिभी भनेकै कान्तिपुर, नेपाल साप्ताहिक के के हो के के हुदुमै थियो। मिडियाको टाइकुन भनेर रूपक मुडकलाई जसरी हामी चाहिँ विश्वको मिडियाको टाइकुन भनेर चिन्थ्यौँ, त्यसै गरी कैलाश सिरोहिया त मिडिया टाइकुन भनेर परिचित थिए।
अँ हो हो हो
आज प्रधानमन्त्री 5000को जिम्मा लिने अवस्थामा गृहमन्त्री सहकारी ठग, अर्थमन्त्री सुन तस्कर, सबैभन्दा ठुलो मिडियाको सञ्चालक नागरिकतामा फ्रड गरेको, अनि प्रधान न्यायाधीश बनाउने, न्यायाधीश बनाउने, मान्छे मारेर समाचार गुपचुप पार्ने, के भएको सर यस्तो?
अँ हो अँ अँ अँ
अनि अरू मिडिया हाउसको के होला हालत भनिदिनुहोस् त सर।
हो। अब यो कुहिएको भनेको कुरो यही हो क्या, भित्र यति कुहिसकेको छ, उयो सोभियत रुस कुहिया जस्तै होइन, चाहिँ नि पञ्चायत कुहिया जस्तै यो पनि कुहिया। अब यहाँ
अब कैलाश सिरोहियाको कुरा गरौँ,
कैलाश सिरोहीमा आउन है, यहाँ मजा यो दुई तिनवटा कुरा सुनाउँ तपाईँलाई। यो 47 सालको परिवर्तनपछि के भयो भनेदेखि चाहिँ नि यो कहाँबाट सुरु भयो भने त्यो बेलासम्म त गोर्खापत्र स्वतन्त्र थिए, अरू त साप्ताहिक थिए होइन। अहिले तपाईँहरू युट्युबहरू जस्तै त्यो बेला साप्ताहिक थिए होइन। यो हरिहर बिरही भए, देशान्तर, यस्ता यस्ता पत्रिकाहरू हामी खोजी खोजी पढ्थ्यौँ नि साप्ताहिक भए पनि होइन।
साप्ताहिक विमर्श
विमर्श भयो होइन। यिनीहरू चाहिँ त्यो हामीले चाहिँ त्यहाँ समाचार पाउँथ्यौँ, किनभने तिनीहरूले निष्पक्ष ढङ्गबाट सरकारले लुगाएको समाचार त्यहाँ आउँथ्यो नि।
जसरी अहिले युट्युबले खेले भूमिका,
अच्छा होइन, ठ्याक्कै त्यही सिचुएसन आइरहेको छ क्या। अब त्यहाँ त्यो बेला के हो भने अब भौदल आयो होइन। अब भौदल आएपछि के हो भने तुरुन्त कलकत्ताबाट रामनाथ गोयनकाको भतिजा श्याम गोयनका अब नेपालमा प्रजातन्त्र आयो, सायद मिडियाको पनि त्यहाँ चाहिँ नि काम गर्न सकिन्छ भनेर उनी यहाँ आए।
ती भने भारतीय नागरिक थिए।
भारतीय, तिनी त भारतीय नै हुने, श्याम गोयनका होइन, श्याम गोयनका आए यहाँ र यहाँ मिडिया हाउस खोल्न भनेर लागे। कान्तिपुरको सुरुवात त्यहाँ हो क्या होइन, लागे। कानुनी सल्लाह लिन मेरो फादरको फर्ममा उनी आएको थिए। अब म चाहिँ लेखिरहने बोलिरहने भए हुनाले अब अङ्ग्रेजीमा बोल्ने गर्ने, अनि मसित पनि राम्रै चिनजान भयो होइन। अनि एक दिन चाहिँ नि अब यहाँ मिडिया हाउस खोलेपछि त अब चाहिँ कहीँ एउटा अफिस राम्रो इस्टाब्लिस गर्नुपर्छ, जग्गा खोज्नुपर्छ भने यहाँ पनि हेरेर रहेछ, कसले उसलाई नगरकोटमा राम्रो जग्गा हुन्छ भनेर। अब त्यहाँ मिडिया हाउस त नगरकोटमा राखेर के हुने हो थाहा छैन, तैपनि टेलिभिजन सायद त्यहाँ राख्यो भने ब्रोडकास्ट हुन्छ कि भने I don't know. मोटरसाइकलमा सँगै बसेर म गएको छु त्यहाँ उसित होइन।
ए
अब धेरै अरू त मेरो ऊ भएन, त्यो मेरो विषय भएन, तर उसले मिडिया खोल्नलाई चाहिँ उसले प्रयास गर्यो यहाँ है। र एउटा कुरा तपाईँलाई भन्नुपर्छ, रामनाथ गोयनका 1930मा इन्डियन एक्सप्रेस स्टार्ट गरेर इन्दिरा गान्धीको इमर्जेन्सीको अगेन्स्टमा बोल्ने सबभन्दा ठुलो गर्ने त्यही मान्छे हो क्या,
जसले कान्तिपुर नेपालमा सुरु गर्यो।
जसले सुरु गर्न भनेर यहाँ आए नि मिडिया हाउस होइन, रामनाथ गोयनकाको भतिजो श्याम गोयनका होइन। तर Ramnath Goenka is well known for that. यत्रो इमर्जेन्सी इन्दिरा गान्धीले गर्दाखेरि अडान लिएर उसले नै गरे हो। ब्रिटिस भारतमा 1930मा उसले इन्डियन एक्सप्रेस सुरु गरे ब्रिटिस भारतको अगेन्स्टमा, भने चाहिँ क्रेडिबिलिटी उसको राम्रो थियो क्या त्यहाँ होइन। महात्मा गान्धी समेतले तारिफ गरेको मान्छे हो क्या उसलाई है। त यहाँ आए अनि खोले पनि के के गरे। अब त्यहाँ व्यापारको डिटेल त मलाई थाहा छैन है, तर त्यहाँ व्यापारी त्यो हुँदाहुँदै कहाँ चाहिँ नि अब यो कैलाश सिरोही त्यहाँ पसे पार्टनर भएर होइन। अनि के के भयो त्यहाँ गएर यो चाहिँ नि हाम्रा हेमराजजीहरू, हेमराज ज्ञवालीजीहरू त्यहाँ पस्नुभयो, के के भयो।
र यसलाई आउट गरे।
ए
र यसको जुन सेयर थियो यो माने जर्नलिजम त गर्न सक्ने होला मान्छे होइन है, तर व्यापार चाहिँ भनौँ न त्यो व्यापारको चङ्गुल चाहिँ चलाउन नसक्ने, यसलाई चाहिँ आउट गरिदिए क्या। यसले आफ्नो सेयर एकदम डिस्ट्रेस भ्याल्युमा यी दुइटालाई बेच्या। त्यो फ्याक्ट त्यतिसम्म चाहिँ मलाई त्यो डिटेल थाहा छ। जे होस् कान्तिपुर चल्यो होइन एकदम है। अब त्यसपछि एउटा नचाहिने काम के भएको छ त्यसैपछि भने यो सायद यो जयप्रकाश गुप्ता हो को संसारमा के हुँदाखेरि अब पत्रिका प्रेस रिटर्न यो चाहिँ नि छापालाई टेलिभिजनको लाइसेन्स पनि दियो।
सञ्चार मन्त्री
अमेरिकामा त्यस्ताको विरुद्ध बेलायतमा पनि रुल छ क्या, दिइँदैन।
यी थुप्रै मल्टी तरिकाले चलाए,
त्यो मल्टिमिडिया चाहिँ कन्ट्रोल गर्न चाहिँ दिँदैन क्या त्यो उसले होइन, बेलायतमा पनि दिँदैन, उता पनि दिँदैन कि that's not correct, एउटा चलाऊ त्यही हो भनेर बस्छ है।
मल्टिमिडिया भनौँ न,
रामनाथ गोयनकाको अर्को इन्ट्रेस्टिङ के छ भन्यो भने त्यहाँ थाहा पाउनुपर्ने, अब ठुलो मिडिया उसले त पहिले मद्रासबाट सुरु गरेर सबै इन्डियाभरि छर्यो, ठुलो मिडिया होस् होइन त्यो चाहिँ अरू बिजनेसमा खासै लगानी गरेन क्या। ठिक छ घर किन्यो होला, यो गऱ्यो होला, अलिअलि यताउता त्यो आफ्नो ठाउँमा होला है, तर अरू व्यापार बिजनेस चलाएन उसले है। र कतिसम्म भने उसले आफ्नो नातेदार यही श्याम गोयनका जस्तोहरूलाई त्यो त्यहाँभित्र स्किल सिक्न जागिर दियो, पार्टनरसिप दिएन परिवारको सदस्यलाई होइन। त्यो माने एउटा एथिक्स भन्ने हुन्छ क्या जर्नलिजममा, हरेक पेसामा आफ्नो आफ्नो एथिक्स हुन्छ नि, त्यहाँ एउटा एथिक्स थियो क्या। त बिजनेस गरेपछि अहिले अमेरिकामा चाहिँ नि एउटा ऊ छ क्या, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने एकदम कडा छ, त्यो त्यहाँ पनि भायोलेट भइरहेछ त्यो कुरो होइन, कि चाहिँ नि तपाईँले जर्नलिजम गर्दाखेरि कस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ तपाईँले उ नगर्ने भनेर टेलिभिजन र इलेक्ट्रोनिक मिडियामा अमेरिकामा कन्ट्रोल छ, प्रिन्टमाथि छैन होइन। तर तपाईँले भनौँ न तपाईँले गरेको छ, तपाईँ अर्को बिजनेस एउटा छ भनेर त्यो कन्फ्लिक्टमा भयो भने तपाईँको प्रब्लम आउँछ नि त, त्यहाँ तपाईँको विश्वसनीयता जान्छ। अब यहाँ के भइदियो भनेदेखि चाहिँ नि यहाँ बिजनेस हाउसहरूले पत्रिका चलाउन थाले। र यो रोग कसरी आयो भनेदेखि म त्यो बेला पञ्चायतको आखिरीमै र यो 40 बौद्धल आइसकेपछि पनि म यो भारतमा पानीको चाहिँ धेरै काम हामी बिहार सिहारसित युपीसित गर्थ्यौँ क्या, जान्थ्यौँ, त्यहाँका एक्टिभिस्टहरूसित काम गर्ने, पैदल यात्रा नै गरेका छौँ हामीले भारतबाट नेपालसम्म होइन, गान्धीले गरे जस्तो पदयात्रा होइन। त्यहाँ मलाई बिहारमा एउटा के सुनाउँथे भने त्यो बेला लालु राज थियो, पुरै डकैती राज त्यहाँ त होइन। त्यहाँ के भन्थ्यो भने कसैले बिहारमा व्यापार सुरु गर्नु अगाडि पहिले एउटा पत्रिका चलाउनु पर्छ अरे, किनभने आफूलाई बचाउनलाई अरे क्या होइन, आफ्नो विरोधीलाई चाहिँ ठेगान लगाउनलाई अरे। भने त्यो रोग नेपालमा स्वतः आइपुग्यो क्या होइन। र यो कान्तिपुर अरू ठुला मिडिया हाउसहरू जुन जुन आए होइन बिस्तारै, पहिले त त्यो होइन, अनि तिनले के गरे भनेदेखि यहाँ गल्ती चाहिँ नि होइन, त्यसैले यो कैलाश सिरोयाको अहिले यो मुद्दाको पाटो नागरिकताको छुट्टै छ, म त्यसो पछि आउँला होइन।
रक्षा कवचको रूपमा चाहिँ त्यो
तर एज ए मिडिया मालिक है उनले मिडिया दुरुपयोग गरेकै हो है। किन त्यसको उदाहरण त हामी जस्तै छौँ नि, मेरो लेख छाप्नु छोडे यो 62-63को पहिले त लेख्थ्यो मैले होइन, तर यिनले चाहिँ नि पछि हामी चाहिँ अब गिर्जाको पनि क्रिटिसाइज गर्न थाल्यौँ, ऊ पनि गर्न थाल्यौँ होइन। त्यसपछि कान्तिपुरले एउटा उसमा मेरो मित्रले सुनेको रहेछ क्या, त्यो यिनीहरूले सोल्टीमा ठुलो यिनीहरूको एनिभर्सरी मनाउँदा बोलाउँथे, आजकल त बोलाउनु छाडेको छन् होइन। त्यहाँ म पनि पुगेको थिएँ, मैले त सुने होइन, मेरो अर्को मित्र सुने दिपक सुन्यो यो नारायण वाग्ले को को, मैले त्यहाँ अलिकति गाली गरेँ कि यिनीहरूलाई, क्या तपाईँले यस्तो न्युज चाहिँ छाप्ने, यो अर्को साइडको चाहिँ कुरै नराख्ने भनेर, केही पानी सम्बन्धी र या बिजली सम्बन्धी थियो क्या, त्यति भनेर म निस्किएँ। त्यसपछि त्यहाँ सम्पादकहरूको नारायण वाग्ले एन्ड कम्पनीहरूको कुरा भयो अरे, अब यिनीहरूको लेख हामी नछाप्ने बुझ्नु, हामीलाई यसरी गाली गर्दा रहेछन् भनेको। त्यो सुन्ने चाहिँ त्यहाँ मान्छे मलाई आएर सुनाए, दिपक यस्तो भनेर, हुनु पनि त्यही भयो, उहाँहरूले हाम्रो लेख छाप्नु भएन। र त्यसपछि कस्तो भयो भने मूलधार मिडिया भन्ने मेन स्ट्रिम साउजी मिडिया भन्छु म होइन, कान्तिपुर जस्तै होइन, यी साउजी मिडियाले हामीहरूको लेख छाप्न छोडे होइन। अब मेरो लेख कहाँ अलिकति कान्तिपुरमा चाहिँ यो प्रशान्त अर्याल चाहिँ नेपाल साप्ताहिकको सम्पादक हुन्जेलसम्म अलिकति उनले छापिदिन्थे, तर उनी पनि पछि आउट भए होइन। तर मेन स्ट्रिम मिडियाले हाम्रो त छाप्दै नछाप्ने, त्यसमाथि पनि 62-63 पछि त हामी त राजसंस्थावादी, हाम्रो झन् छाप्न भएन,
अनि राजा फाल्नलाई कान्तिपुर प्रयोग भएको यो आठौँ दलका रूपमा
कुरै छैन, कुरै आठै दल हो, कुरै छैन। अब हामी जस्तोको विचारै नछापिदिने भनेपछि त हाम्रो पनि त विचार थियो होला होइन, हामी पनि त विचार राख्थ्यौँ होला किन राजा चाहिन्छ, किन संवैधानिक राजा चाहिन्छ भन्ने कुरा, 47 साल संविधानको त्यो छाप्दै नछाप्ने।
किन यसरी भाले भएर चाहिँ कान्तिपुर?
अब यसको पछाडि अब अर्को कथा म सुनाउँ तपाईँलाई, अब यो तपाईँहरूले कन्फर्म गर्नुहोस् है। जब यो ज्ञवाली सिरोया फुट भयो नि त्यो बेला सुनेको है मैले, अब कतिसम्म सत्य हो, अब ल्याप्चेला कागज तपाईँले पाउनुहुन्न होला, तपाईँ झन् पत्रकार भएर मैले त झन् पाउने कुरो भएन, तर राम्रै सोर्सहरूबाट सुनेको यिनीहरूको त्यहाँ झगडा के हो भनेदेखि चाहिँ नि अब नम्बर यता र उता हुनसक्छ। अब त्यहाँ सम्पत्ति जति छ उनीहरूको त्यो सम्पत्ति चाहिँ नि गर्दा कति 13 करोड भन्ने जति कति कुरा आएको थियो बाँडफाँड गर्नुपर्ने होइन। 13 र 13 भाग हो कि 7 7ले 13 आउने हो, मैले बिर्सेँ होइन कुरा। त्यतिको कुरा थियो अरे। अनि त्यहाँ चाहिँ नि यिनीहरूको मिलेन अरे है। अब छिरुवाले आफै राख्ने सबै बिल्डिङको यसको यसको भाउ यति हो भनेर भन्ने होइन। सुरुमा लगानी गरेर त जम्मा कति 1 करोड 2 करोड कति होला, त्योभन्दा बढी हामी त्यो बढेर गएर यति भयो त्यति मात्र दिन्छु भन्ने हो। यता के भन्ने भने होइन यो त यत्रो मार्केट छ नि त, त्यो मार्केटको पनि भागभन्डा गर्नुपर्छ होइन, किन व्यापार सबै यहाँ आउँछ, विज्ञापन सबै यहाँ आउँछ, यसको मार्केट छ, मार्केटको पनि भ्याल्यु हुन्छ, त्यो पनि राख भन्ने त्यो झगडा नमिलिरह। यो सन् 2008तिर कुरो हो।
माओवादी शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड भइसकेको थियो,
आइसकेर प्रधानमन्त्री सायद भइसकेका थिए जस्तो लाग्छ, भर्खर भइसकेका थिए होला होइन। त्यसको पनि कथाहरू छ क्या। अनि त्यो बेला चाहिँ नि यिनीहरू फुट्दाखेरि होइन, त्यसपछि ठ्याक्कै त्यसपछि जस्तो लाग्छ, त्यो फुट्दाखेरि के भयो भने भारतीय दूतावासले त्यो भाउलाई थपथाप गरेर 75 करोड पुऱ्याएको छ भन्ने त्यो बेला आज त्यो सुने हो होइन है।
यो मैले पनि सुनेको कुरा यही हो।
अनि त्यसलाई बाँडफाँड गरेपछि त त्यो त राम्रै भयो नि त, झन्डै झन्डै चाहिँ नि 35-40 करोड जस्तो आयो नि त भागमा त होइन। त्यसपछि यो रिपब्लिका सिपब्लिका यिनीहरूले खोले, उसले कान्तिपुर लिएर बस्यो।
भनेपछि भारतीय लगानी भित्रियो,
किन भारतलाई चाहिँ यस्तो नेपाली जनतालाई इन्फ्लुएन्स गर्न सक्ने मिडिया आफ्नो कब्जामा राख्नु थियो क्या,
भनेपछि भारतीय लगानी भित्रियो त्योमा,
कुरै छैन। भारतीय लगानी के भन्ने, यो लगानी नै होइन, यो त घुस हो नि, यसलाई लगानी नभन्नुहोस् न होइन, भारतीय पैसा हो।
भारतीय पैसो भनौँ न,
भारतीयले चाहिँ नि मिडिया कब्जा गर्नलाई गरेको चाहिँ नि घुस, यसलाई घुसै भन्नु त्यसलाई होइन। किनभने त्यो कुनै व्यापारिक उसबाट त त्यो त देखिँदैन नि होइन। यो त खालि के भने दुइटालाई भनेपछि उसले दुइटालाई कन्ट्रोल गर्न पाए, दुइटा मिडिया हाउसलाई चाहिँ एक तीर से दो शिकार होइन, उसलाई फाइदा भयो।
एकैपटक दुईटाको लगाम हातमा,
अब भारतको लागि 70 करोड भनेको त त्यो त के भने त्यो त हात्तीको मुखमा जिरा हो, यहाँ पो ठुलो हुन्छ होइन।
हात्तीको मुखमा जिरा।
अब त्यो भयो। त्यसपछि कस्तो भयो भने त्यो क्रेडिबिलिटी खस्किँदै गयो क्या सबैको होइन।
भनेपछि मिडियामा ब्ल्याक मनीलाई व्हाइट मनी बनाइन्छ भन्ने कुरा सुनिएको थियो, विदेशी पैसा नै हालिँदो रहेछ है।
विदेशी पनि हाल्छ, नेपालीले पनि त्यो चाहिँ नि आफ्नो चाहिँ नि ब्ल्याक मनी चाहिँ ल्याएर व्यापारीहरूले चाहिँ नि मिडिया खोलेकै छन्, त्यो सबैलाई थाहा छ नि त यो कुरो होइन। अर्को पनि फ्याक्टर आउनु थाल्यो अब यहाँ होइन। यो विश्वसनीयता स्खलन हुनेमा के आयो भनेदेखि चाहिँ नि सबै साहु त साहु भइहाले, उनको आफ्नो व्यापारको इन्ट्रेस्ट हुन्छ, त्यो व्यापार अगाडि बढाउन कुन कुन नेतालाई समातेका छन् उनले, त्यो आफ्नो ठाउँमा त छँदैछ होइन। तिनको हितमा मात्रै न्युज छाप्ने, तिनको विरुद्ध आयो भने त्यो स्टोरी किल गरिदिने होइन। अब भारतमा ल मिडिया हाउस कन्ट्रोल गर्ने साहु होला, अमेरिकामा पनि अब साहुहरू थिए त्यो बेला, अब हेनरी लुस सुस भन्नेहरूको थियो है। तर ओनरले चाहिँ यो सम्पादकीय सम्पादक टोलीलाई इन्डिपेन्डेन्ट छोडिदियो, किन उसले बुझेको थियो त्यो बेला कि विश्वसनीयता हो, त्यो रियल भ्याल्यु भनेको चाहिँ नि त्यो पैसा होइन, सर्कुलेसन होइन, विज्ञापन होइन, त्यो विश्वसनीयता। विश्वसनीयता भोलि गएपछि सबै तल झर्छ भन्ने बुझ्या हुनाले उसले चाहिँ पुरै छोडिदिया हुन्थ्यो। न्युजमा जर्नलिस्टहरू र सम्पादकहरू they were free होइन। कुनै पनि मिडियाको अगेन्स्टमा लेख्न, कुनै पनि बिजनेसको अगेन्स्टमा लेख्न, कुनै पनि सरकारको अगेन्स्टमा लेख्न, कुनै पनि सेनेटरको अगेन्स्टमा लेख्न, they are quite free. र अमेरिकामा त उदाहरणहरू पनि छन्, त्यत्रो वाटरगेट काण्ड चाहिँ नि मिडियाले नै निकालेको, त्यो धेरै कथाहरू छन् होइन।
हो,
सिमोर हर्सहरूले यिनीहरूले होइन, अहिले त्यो नर्ड स्ट्रिम पाइपलाइनको तिनीहरू निकालेका छन् होइन। यहाँ के भइदियो भनेदेखि चाहिँ नि पत्रकारहरू पनि चाहिँ नि एकदम चाहिँ नि पार्टीका हनुमान भइदिए होइन। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, अब त्यो शर्मा दम्पतिले चाहिँ नि त्यो के ठगी गरेको सबभन्दा ठुलो सहकारी ठगी भने, मैले जान्न चाहेको न्युजै त्यहाँ के छैन भने त्यो भन्दै थिएँ, कुरा साइड ट्र्याक भयो होइन। मैले जान्न चाहेको कुरो भने कुन पार्टीको पऱ्यो त्यो चाहिँ भन्दैन क्या। तिन चारवटा पत्रिका हेरेँ त्यसपछि के आउला कि है, किनभने एउटा फ्याक्ट त आज सहकारी ठगीमा रवि लामिछाने पनि हो होइन। तर रवि लामिछाने त सानो फिस्टे हो क्या, 60 अरब हो कि कतिको ठगी त त्यही एमालेका चाहिने कार्यकर्ताहरू छन् भन्छन्, त्यसमा काङ्ग्रेसका परेका छन् नेताहरू होइन, गाउँ स्तर जिल्ला स्तरका होइन। त मैले जान्न खोजेको चाहिँ यत्रो ठगी गर्ने त्यो गाउँको ठगले सक्दैन क्या यस्तो ठग गर्न, त्यत्रो अमाउन्ट रकम सक्दैन। त्यहाँ सरकारी कर्मचारी उच्च स्तरका मिल्या हुनुपर्छ, त्यहाँ ठुला नेता मिल्या हुनुपर्छ, ठुला अरूहरूसित चाहिँ त्यो साँठगाँठ भएर चाहिँ नि मात्रै गर्न सक्छ यस्तो काम त। त को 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 साँठगाँठमा थियो भन्दाखेरि त पत्रकारिताले म समाचारको उपभोक्तालाई चाहिँ नि फेल, यिनी मेरो सामु त फेल भयो, किन मलाई चाहिने न्युज त त्यो हो नि।
अब शर्मा दम्पतिको चाहिँ नि मिसेस शर्माको कतिवटा साडी थियो र चाहिँ नि के थियो र कुन ठाउँमा घर किनेको छ, हु the hell care चाहिँ त्यत्रो पैसा ठगिसकेपछि होइन। जान्न चाहेको चाहिँ कुन पार्टी समर्थित या कुन पार्टीको टाइममा चाहिँ नि यस्तो भ्रष्टाचार सबै हुन सक्यो? त्यो बेला चाहिँ नि ओनामा बसेर यो कन्ट्रोल गर्नुपर्ने मान्छेहरूले के हेरेर बस्यो र को मान्छे थिए त्यो? यसमा राजेश अहिरराजले राम्रो एउटा लेख लेखाएको छ यो कैलाश सिरोयाको केसमा, र म त्यसमा आउँछु। कैलाश सिरोया मिडियालाई सिद्ध्याउने मान्छे, मिडियाका ब्यारन हुन्, तर मिडियालाई चाहिँ नेपालमा अविश्वसनीय बनाउने नै कैलाश सिरोया मुख्य पात्र हुन्, त्यसमा शङ्कै छैन है। तर जसरी उनलाई समातिया छ, जसरी उनीमाथि यो नागरिकताको कारवाही गरेको छ, ए बाबा नागरिकताको कारवाही गर्ने त रवि लामिछाने पनि त पर्छन् नि, अनि ऊ पर्दैन त्यो अहिले कुन चाहिँ के लामा छ नि त्यो उसमा पठाएको थियो के अरे लुम्बिनी सुम्बिनीमा पठाएको, त्यसलाई थुन्नु पर्दैन, उसको पनि त त्यही हो, कतिवटा नागरिकता थियो भनेर हिँडेको छ होइन।
लुम्बिनी विकास कोषको उपाध्यक्ष।
त्यस्तै कति छन् कति यहाँ त अहिले हेर्ने हो भने मुद्दै चाहिँ पेन्डिङ भएर बसेका पनि छन्।
यहाँलाई लाग्छ कि कान्तिपुरले नियमित रूपमा रवि लामिछानेको विरुद्धमा जुन समाचारहरू सार्वजनिक गरिराख्यो, प्रमाण खोइ भनिरहँदा रवि लामिछानेले अर्को दिन कान्तिपुरको हेडलाइन भनेर समाचार आउँथे, त्यसको प्रतिशोध साध्नलाई साधेकै हो?
आइसक्यो, त्यो कुरै छैन, त्यो शङ्कै छैन, कुरै छैन नि
तर यो भनिरहँदा तपाईँमाथि गालीको वर्षा हुनसक्छ।
होइन।
आज मदन कृष्ण र हरिवंशले माफी माग्नुपर्ने अवस्था
अड्नु पर्थ्यो। मदन कृष्ण हरिवंशको बारेमा पनि मेरो आफ्नो भनाइ छ, म राम्रै चिन्छु, हामी त यिनका फ्यानै हौँ। पञ्चायतको टाइममा यिनले जुन कार्यक्रम गर्थे पञ्चायतको विरुद्ध त्यो नङ्गा पार्ने चाहिँ यिनको कामै थियो है। बहुदल आएपछि र त्यसमा पनि यो लोकतन्त्र आएपछि के भने उनीहरूले आफ्नो चाहिँ त्यो विश्वसनीयता जुन क्रेडिबिलिटी जनतामा कमाएका थिए नि त्यो चाहिँ नि कमर्सियली साटे विज्ञापनमा र पैसा कमाए।
बहुदल आएपछि
त्यो मलाई आपत्ति छैन, ल पैसा कमाए ठिक छ होइन, तर सामाजिक कुरामा चाहिँ नि म नेता हुँ, मैले भनेको कुरा यो भन्न अब छोड भाउ, कि तिमी व्यापारी हो, तिमीले आफ्नो विश्वसनीयता जुन कमाएको थियौ एउटा चाहिँ नि सोसल क्याम्पेनको बारेमा पञ्चायतको विरुद्धमा पञ्चायतको विकृति जसरी तिमीहरूले बाहिर ल्यायो कसैले सकेको थिएन क्या होइन। तर त्यो कुरो चाहिँ तिमीहरूले साट्यौ नि त विज्ञापनमा होइन। त भनेपछि अहिले यिनीहरूले चाहिँ नि साँच्चै भन्यो भने कुरा त ठिक गरे हो त्यो, किन र यो कैलाश सिरोया मिडिया बिगार्ने नै त्यही हो भनेर म भन्छु होइन। त्यसको प्रमाण मै पनि हो, किन मेरो लेख छाप्दैन थिएँ होइन, किनभने यो चाहिँ राजसंस्थावादी भयो यो भयो भनेर होइन, भारत विरोधी भन्छ यसले, महाकालीमा यसले भारतको चाहिँ विरोध गरे भनेर मेरो लेख छाप्दैन थिएँ। त कुरो के हो भने नागरिकता ठिक छ, कसको कतिवटा नागरिकताका यहाँ समस्या छन्, कसका चाहिँ नि जन्म मृत्यु जन्मको चाहिँ नि डेटका चाहिँ नि कुरा छन्। यहाँ त नेपालमा आधै नेपाल त्यस्तै होला, किनभने यहाँ गल्ती लेखिदिन्छन्, गर्ने के तपाईँको होइन। तर ऊ जस्तो मान्छेलाई त्यहाँ केस परेको छ भने होइन थुनी हाल्न पर्ने त्यसरी जरुरी त थिएन, कुरै छैन
प्रतिशोध हो यो। तर केपी ओली र प्रचण्डले पनि त उनी पत्रकारको हिसाबले पक्राउ परेका पनि होइनन्, मिडिया सञ्चालकको हिसाबले पक्राउ परेका पनि होइनन्, कानुनी हिसाबले त्यो चाहिँ ठिक छ।
होइन, कानुनै खतम छ, अब गर्नुहुन्छ के
भनेपछि केपी ओलीको गृहबन्धुको समाचार उठाएकै कारण पनि हो भन्छन् मान्छे, हो।
हो, कुरै छैन, कुरै छैन
त्यसो भए कान्तिपुर ठिक कैलाश सिरोया गलत हो?
होइन। कान्तिपुर मात्रै ठिक होइन, यो कुरो त अरूले पनि उठाएको छ नि त, खालि कान्तिपुरमा बढी आयो होला, मान्छेले देख्यो होला नि, तर यो कुरो
तर आज नेपाली जनता किन यति खुसी छन् कि कान्तिपुरको कैलाश सिरोया पक्राउ पर्दा र कान्तिपुरको रेटिङ घटेको घटै छ, कान्तिपुरले चाहिँ क्रेडिबिलिटी गुमाएको गुमाइ छ, मान्छेहरू कान्तिपुर हेर्न बहिष्कार गर्न सुरु गरेको गरेछन्, सामाजिक सञ्जालमा कान्तिपुरमाथि हेर्नुहोस् त प्रहार किन यस्तो हो, के भाष्य किन यस्तो?
हो, किनभने होइन, किनभने कान्तिपुरले पाठकमाथि बेमानी गरेछ, सिम्पल कुरा होइन। हामी त अब राज संस्थावादी, प्रेस स्वतन्त्रता चाहिँको हनन त होइन यो, इन सेन्स
यो प्रेस स्वतन्त्रताको हनन हो कि होइन? तर काङ्ग्रेसका नेताहरू कान्तिपुर पब्लिकेसनमै पुगेर सिरोयालाई भेटेर यो रोइलो किन गर्दैछन्?
होइन होइन, किन अब यसमा हामी जस्तो चाहिँ नि गैर पार्टीका मान्छेले भन्ने त यही हो कि उसले किने रहेछ सबै यिनीहरूलाई, काङ्ग्रेस मात्र होइन उसले अरू पनि किनेको थियो होइन,
संसद बैठकमा पनि यही, सडकमा पनि यही भाषण गर्दैछन्, अरू पनि छन्, तर केपी ओली र प्रचण्ड चाहिँ यति बेला विपक्षमा उभिएका छन्।
विभूति छन् किनभने उनको विरुद्धमा लेख्यो भनेर। अब रवि लामिछाने पनि त 12 भाइ भनेर उसले निकाले, पहिलो राम्रो काम गरे हो नि रवि लामिछानेले, त्यो त मान्नु पऱ्यो। आफै पत्रकार भएर सर्पको खुट्टो सर्पले देख्छ भन्छन् नि होइन, त उनले देखे, किन उनी आफै चाहिँ नि त्यो टेलिभिजन चलाएर, उनको टेलिभिजन मलाई कहिले पनि मन परेको होइन, किनभने उनको पत्रकारिता मैले it's very cheap भन्थेँ क्या होइन, म खासै हेर्दिनथेँ रवि लामिछानेको, but he was very popular, त्यो त हो नि, मान्नुहुन्छ तपाईँहरू त होइन त्यो। तर उसको पत्रकारिता पनि त यही खालको थियो नि त, कैलाश सिरोया भन्दा के फरक थियो त उसको पत्रकारिता? मान्छेलाई सिद्ध हुने के अरे तपाईँले अघि प्रयोग गर्नुभएको शब्द यो
ठोक पत्रकारिता बोक पत्रकारिता छ नेपालमा, एउटा पाएपछि बोक्ने, नपाएपछि ठोक्ने।
ठोक्ने है, अब त्यो त उनले पनि गरे रवि लामिछानेले पत्रकार हुँदाखेरि, हो कि होइन?
होइन। अब त्यही काम र यिनले गरे, तर उसले 12 भाइहरूले यस्तो काहीँ काम गर्छन् भनेर त उसले पहिलो औँला त ऊ हो कि। खालि समस्या के पऱ्यो भनेदेखि चाहिँ अब 12 भाइमा ऊ नै पऱ्यो।
भनेपछि नि सर अन्तिममा नेपालमा पत्रकारिता हुनुपर्थ्यो कस्तो? विश्वव्यापी पत्रकारिता चाहिँ कुन थ्योरीले अगाडि बढिरहेको हुन्छ, कस्ता कस्ता पत्रकार हुन्छन्? मैले भनेको जस्तो बोक र ठोक पत्रकारिता त नेपालमा देखियो, हुनुपर्ने चाहिँ सैद्धान्तिक रूपमा कस्तो थियो, के थियो?
अब सैद्धान्तिक रूपमा हुनुपर्ने चाहिँ कस्तो भने अब मैले देख्दाखेरि त अब उही 47 सालभन्दा अगाडि जसरी चाहिँ नि पत्रकारिताले पञ्चायतको त्यत्रो चाहिँ नि दमन हुँदाहुँदै ब्यान हुँदाहुँदै पनि पत्रकारिता गर्यो नि त, जनतालाई सुसूचित गर्ने काम त गर्यो कति अप्ठ्यारोले होइन। त्यो विमर्श अञ्चल आयुषले ब्यान गर्दाखेरि कति झन्डै चाहिँ नि 50-60 हजार कपी एकैचोटि चाहिँ नि साप्ताहिकको 50-60 हजार कपी त्यो बेला भने not a joke है। त्यो समातेर ल्याउँदाखेरि त्यो पिकअपहरूमा नअटाउने भनेर चाहिँ त्यो कथा आएको थियो क्या। तर इमान्दारिता के भने जनतालाई पाठकलाई सुसूचित गर्ने चाहिँ नि एउटा पत्रकारमा चाहिँ त्यो इमान्दारिता होइन, त्यो फेरि त्यसको पुनर्जन्म हुनुपर्ने स्थिति आएको छ आज नेपालमा।
तर आज नेपालमा खोज पत्रकारिता पनि छैन, मिसन जर्नलिजम छ, एउटाले अर्कोलाई सिद्धाउने बोक।
हो त्यही छ। पार्टीका नेताको फरिया समातेर हिँडेको पत्रकारहरू उन्जेलसम्ममा होइन चाहिँ नि यहाँ केही हुँदैन, यस्तै हुन्छ।
अब संसद हेर्नुहुन्छ, अर्थमन्त्री रोस्टरमा जान सक्ने अवस्था छैन, बचाएर लैजानुपर्ने अवस्था छ, प्रधानमन्त्रीले भाषण गर्न सक्ने अवस्था छैन, काङ्ग्रेसले नारा जुलुस गर्दा गर्दै सरकारले पेलेरै गरिरहेछ, प्रतिपक्षको पनि बेहाल छ, संसदबाट सडकमा पुगिसक्यो काङ्ग्रेस, कैलाश सिरोयाको पक्ष ल्यायो भनेर काङ्ग्रेसलाई नै बहिष्कार गर्ने अवस्थामा जनता पुगिसकेका छन्, कान्तिपुर त गरे गरे।
होइन
अब यस्तो यहाँले भने जस्तो पञ्चायतको अन्तिम पिरियडमा हामी छौँ अहिले, रसिया जति बेला ढल्या थियो त्यो अवस्थामा हामी छौँ। अब के त सर, अब के देख्नुहुन्छ यहाँले?
हो हो हो
पत्रकारिता भनौँ यस्तो छ, राजनीतिक त्यस्तो छ, सांस्कृतिक विचलन त्यो छ, अर्थतन्त्र डामाडोल छ, जोसुकै त्राइमाम हात उठाएर हिँड्नुपर्ने अवस्था छ। के देख्नुहुन्छ त सुदूर भविष्य के छ हाम्रो?
अब होइन, छ भविष्य, तपाईँहरू नै हुनुहुन्छ नि भविष्य त, किन आत्तिएको?
काहीँ पनि भविष्य देखिएन। सम्भव छ
तपाईँहरूले अहिले यति चाहिँ नि अगाडि नआइदिएको भए यो वैकल्पिक विचार त आउँदै आउँदैन थियो नि त। ल्याउनु भएको छ तपाईँहरूले पनि ल्याउनु भएको छ, सोसियल मिडियाबाट आइरहेछ। भनेपछि हामी अहिले नयाँ युगको प्रवेश, प्रसव पीडा जन्मिसके कस्तो हुन्छ, तर जन्माउने काम चाहिँ नि त्यो तपाईँहरूकै हो क्या होइन।
भने प्रसव पीडामा छौँ, बच्चा जन्मिसकेपछि
तपाईँहरू अब युट्युबे नै भनौँ नि तपाईँलाई होइन, त्यो भयो।
युट्युबै भन्दा नै खुसी छौँ हामी त, पत्रकार भन्दा पनि युट्युबे नै खुसी होला
अब सामाजिक सञ्जाल चलाउने चाहिँ नि के टिकटक के भन्छन्, के के भन्छन् होइन। अहिले टिकटक त ब्यान गरेको छ क्यारे होइन, त्यो के के प्रेसर लाएर होइन, अमेरिकन प्रेसरले हो कि भारतीय प्रेसरले त तर त्यो ब्यान गरेर पनि काम छैन, किन आइरहन्छ त्यो आइरहन्छ होइन, त्यो खोज्यो भने जति पनि पाइन्छ होइन।
आइरहेको छ
त भनेपछि यो वैकल्पिक उसमा गएको छ। र अहिले चाहिँ नि साँच्चैको लडाइँ पत्रकारितामा के हो भनेदेखि विश्वसनीयताको लडाइँ त्यो हो, को विश्वसनीय को अविश्वसनीय।
लडाइँ त्यो।
अब यो हरेक मान्छेले आफैले आफैले डिसाइड गर्छ, हेर्नुहोस् होइन, त्यो आइसक्यो।
अब कित्ता काटको समय हो यो।
अब त्यसले ल्याएकोमा फेरि विश्वास भन्ने कुरो चाहिँ यति डरलाग्दो छ कि चाहिँ सानो गल्तीले ढ्याम्मै जान सक्छ, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ होइन। त अब त्यसलाई ल ठिक छ मैले गल्ती गरेँ, मैले सच्याएँ भनेर सच्याउन सक्ने हिम्मत भएको होइन, निष्पक्ष म छु, म कुनै उसमा छैन, कुनै दलको म हनुमान होइन, कुनै पार्टीको ऊ होइन भनेर देखाउन सक्ने क्षमता त्यो भएकोहरूबाट चाहिँ अहिले जन्मिन्छ, जन्मिन थालिसक्यो है। त्यसले
भनेपछि आशावादी भौ, निराशा
होइन, निराशावादी हुनु त कामै छैन, यो त आइरहेछ बाबा, यतिको कुरो बाहिर आउँदैन आउँदैन थियो पहिले भनौँ न होइन। यो पञ्चायतको आखिरीमा पनि त बाहिरबाट कुराहरू त आउनु थाल्यो नि, सरकारी उसले चाहिँ नदिएर सिडिओले लगेर मान्छेलाई थुनेर पनि आउनु त आइरहेको थियो। त्यसैले अहिले पनि त मेन स्ट्रिम चाहिँ नि गयो है। र यो पत्रकारिता यो कैलाश सिरोया चाहिँ नि को यो चाहिँ अब माथि प्रतिशोध भनौँ न, यो त प्रतिशोधै हो। उनले जतिसुकै खराब पत्रकारिता गरे तापनि यो त उनीमाथि चाहिँ त प्रतिशोध हो भने त त्यो त प्रष्ट छ। किनभने उनलाई थुन्दाखेरि चाहिँ सँगै रवि लामिछानेलाई पनि थुन्नु पर्थ्यो, कुरै छैन नि होइन। र इमान्दारिता भएको भए रवि लामिछानेले मैले भने जस्तै यो लालकृष्ण आडवाणीले जस्तो राजीनामा गरेर म क्लियर भएपछि म फेरि आउँछु भन्थ्यो।
कहिलेसम्म यिनी अडिन्छन् त यसो गरेर? अब सम्भव छ?
धेरै धेरै चल्दैन, धेरै चल्दैन यो अब धेरै चल्नेवाला छैन। यो त्यही मैले भने नि सोभियत युनियन खस गएको र उसको आखिरी उस जस्तो मैले चाहिँ यो पुगेको छ अहिले है।
अब त्यही हो, अब हामी वेट एन्ड सीमा बस्नु पर्यो,
वेट एन्ड सी, तर धेरै चाहिँ वेट गर्नु पर्ला जस्तो लाग्दैन क्या। अब खालि मार्शल लगाएर बजेट पास गर्ने, मार्शल लगाएर नीति पास गर्ने, अब यो डिक्टेटरसिपभन्दा फरक के भयो त होइन।
मार्शल लगाएर विश्वासको मत लिने भने काङ्ग्रेस सडकमा जानुको विकल्प नभएको हो।
काङ्ग्रेसको समस्या छ, सडकमा गएर पनि मान्छेले विश्वास गर्दैन होला काङ्ग्रेसलाई अब, किनभने कि नयाँ नेतृत्व ल्याउनु सक्नु पर्यो। दोस्रो पुस्ता पनि त्यत्तिकै गनाइसक्यो हेर्नुहोस् काङ्ग्रेसको, एमालेको पनि, माओवादीको त कुरै नगरौँ, त्यो त कुरा गर्ने कामै छैन होइन। सकली माओवादी त सबै बाहिर छन्, के अरे वैद्य यो गजुरेलहरू सबै बाहिर छन्।
विप्लव,
सकली माओवादी कमसेकम इमान्दार छन्, घुस खाएको छैनन्, बदमासी गरेका छैनन्। वैद्यले त राजीनामै गरेर हिँड्यो, यो ठाउँमा बसेर काम छैन भनेर, त्यति त मान्नु पऱ्यो नि तिनलाई होइन, त्यति इमान्दारी दिनु पऱ्यो होइन। तर यिनीहरू चाहिँ नि यो अहिले मूलधार पार्टी एमालेको त अब 60%ले त नवीकरणै गरेनन् भन्ने चाहिँ सदस्यता भन्ने आइरहेछ अहिले होइन। अब भनेपछि यो खाना पनि कति खाने, 34 वर्ष खाइसके यार यही नेताहरूले, कति खाने, अब नयाँ आउनुपर्छ, अब यति पुग्यो, नयाँ आउँछन्।
अब मिति पुग्यो।
त्यो आउने प्रसव वेदना चाहिँ कस्तो हुन्छ, के जन्मिन्छ, we don't know. तर तपाईँहरूको काम हो यो, नयाँ कमसेकम इन्फर्मेसन ल्याइरहनु भएको छ, हेर्दै जाउँ। जय होस्,
हस्, आज अलिकति फरक विषयमा यहाँसँग कुराकानी गर्ने यो अवसर प्राप्त भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल ल ल ल, जय होस्।
हस्।